यो विशेष संवादको अर्को एउटा संस्करणमा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। 2028 सालको शिक्षा ऐनलाई प्रतिस्थापन गर्नका निमित्त 52 वर्षपछि आएको विद्यालय शिक्षा विधेयक 2080 विवादमा परेको छ। आखिर यो विधेयक किन विवादमा पर्यो र यसमा अहिले 160 भन्दा बढी संशोधन प्रस्ताव दर्ता भएको छ र ती संशोधन प्रस्तावलाई साँच्चीकै विधेयकमा समेटेर ऐन निर्माण गर्ने हो भने संविधानै संशोधन गर्नुपर्दछ भन्ने कुराहरू पनि आइरहेका छन्। आखिर विद्यालय शिक्षा सुधार गर्नका निमित्त कस्तो खालको ऐन हामीलाई चाहिएको हो, अहिले आएको विधेयकका प्रस्तावहरूमा किन विरोध भइरहेको हो र यसको वास्तविकता के हो त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेपाल शिक्षक महासङ्घका महासचिव लक्ष्मी किशोर सुवेदी र नेपाल अभिभावक महासङ्घका संयोजक सुप्रभात भण्डारी। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद, नमस्कार।
ल सुवेदीजी, किन यो अब अहिले जुन विधेयक आइरहेछ यसमा शिक्षकहरूको आफ्नै कुराहरू छन् होइन, उता अनि अब निजी विद्यालय सञ्चालकहरूको अनि त्यसै गरी व्यवस्थापन समितिको, स्थानीय तहको सरोकार होइन, सबैका आफ्ना स्वार्थहरू छन्। मूलभूत रूपमा शिक्षकहरूको धारणा चाहिँ के हो, यो विधेयकमा यहाँहरूले खोजेको संशोधन चाहिँ के हो?
यो विधेयकमा खास गरिकन अब सबै सरकारवालाका आफ्ना आफ्ना धारणा, आवश्यकता, चाहनाहरू छन्। ती अन्य सरकारवालाका हकमा उहाँहरूले नै बोलिहाल्नुहुन्छ। जहाँसम्म नेपाली शिक्षक र कर्मचारीको सवाल छ, हामीले लामो समय पटक पटक आन्दोलन गऱ्यौँ र पटक पटक राज्यसँग सहमति गऱ्यौँ। यहाँको जानकारीका लागि भन्छु म, 2075मा 30 बुँदामा गऱ्यौँ, 2078मा 51 बुँदामा गऱ्यौँ र त्यसलाई अरू केही विषयहरू थप गरेर 2080मा हामीले 6 बुँदामा गऱ्यौँ। ती सबै सहमतिमा मुख्य मुख्य कुराहरू हामीले जे जे उल्लेख गरेका छौँ, राज्य र हाम्रो बिच जुन जुन सहमति भएको छ त्यो सहमतिलाई सम्बोधन अहिले जुन मस्यौदा, जुन विधेयक दर्ता भएको छ त्यसले सम्बोधन गरेको छैन, सबै सम्बोधन गरेको छैन म भन्दिनँ, थुप्रै कुराहरू सम्बोधन गर्नबाट छुटाएको छ। तिनै छुटेका कुराहरूलाई समावेश गरेर ऐनलाई चाहिँ शिक्षक कर्मचारी मैत्री, विद्यालय मैत्री बनाउनुपर्छ भन्ने, विद्यार्थी मैत्री, सबै सरकारवाला मैत्री बनाउनुपर्छ भन्ने भावनाका साथ हामीले संशोधन हुनुपर्छ भनेर संशोधन दर्ताको पक्षमा लाग्यो।
होइन, बाहिर आवरणमा यो भने पनि मूलभूत कुरा त स्थानीय तहको अन्तर्गत चाहिँ विद्यालय शिक्षालाई राख्नु भएन, हामी बस्न मान्दैनौँ भनेर स्थानीय तह र शिक्षक बीचको सम्बन्ध व्यवस्थापनमै समस्या आयो नि त। अलि चुरो समस्या गएर अड्केको त्यहाँनिर हो नि त, होइन भने?
होइन, त्यो पनि समस्या हो।
तर मूलभूत समस्या यहाँहरूको त्यही हो।
होइन, त्यो पनि समस्या हो। त्यो चाहिँ कुरा सम्बोधन संविधान संशोधनसँग जोडिएको विषय हो। संविधान संशोधनसँग जोडिएको विषय ऐनले सम्बोधन गर्न सक्दैन। तर मौजुदा संवैधानिक प्रबन्धभित्र पनि शिक्षक कर्मचारीको माग मुद्दाहरू सम्बोधन गर्न सकिन्छ, शिक्षक कर्मचारीका सुरक्षाका प्रबन्धहरू गर्न सकिन्छ। ती प्रबन्धहरू गरौँ भनेर हामीले ऐनमा संशोधन चाहिँ हामीले 61 बुँदा संशोधन र 4 बुँदा थप गरेर 65 बुँदाको हामीले बुझाएका छौँ। र त्यो संशोधनलाई जस्ताको तस्तै पनि माननीय सांसदहरूले हालिदिनु भएको छ। कतिपय माननीय सांसदहरूले, उहाँहरूप्रति म अहिले पनि फेरि आभार प्रकट गर्छु। र ती संशोधनहरूलाई सम्बोधन हुनु पर्यो। संविधान संशोधनको मुद्दा चाहिँ हामी छुट्टै उठाउँछौँ, त्यो ऐनले सम्बोधन गर्दैन। र हाम्रो खास गरिकन अनुसूची 8 अनुसूची 9 मा जानुपर्छ भन्ने चाहिँ हाम्रो मुद्दा नै हो, एकदम बलियो मुद्दा हो।
भनेको 165वटा बुँदाको संशोधन प्रस्ताव यहाँहरूबाट गएको छ होइन त?
होइन 65को, होइन 65।
165, जम्मा 65। ल म आउँछु। नेपाल अभिभावक महासङ्घका संयोजक सुप्रभात भण्डारी। ल सबैको आफ्नै चासो होइन, आफ्नै सरोकार देखिया छ विद्यालय शिक्षा विधेयक 2080मा। यो 52 वर्षपछि 2028 सालको शिक्षा ऐनलाई प्रतिस्थापन गर्न ल्याइएको यो विधेयक यदि विवादमा पर्नुको कारण के हो? साँच्चै सबैजना मिलेर यो नेपालको विद्यालय शिक्षालाई समृद्ध बनाउन लागिरहेका छन् कि आफ्नै स्वार्थको रोटी सेक्ने अभिप्राय त्यहाँ देखिन्छ?
तपाईँले भन्नुभयो भने 52 वर्षपछि प्रतिस्थापन गर्न आएको विधेयक नेपालमा 2046 सालको जनआन्दोलनपछि जुन किसिमको संविधान बन्यो त्यस पछाडिका 34 वर्ष, सङ्घीय गणतन्त्र आएको 63 साल पछाडिको 17 वर्ष पछाडि पनि बल्ल बल्ल मुस्किलले आउन खोजेको विधेयक भन्ने बित्तिकै कस्तो विवाद हुन्थ्यो होला, किन ढिलो गर्यो होला भन्ने कुराको सेरोफेरोभित्र पस्न थालियो भने धेरै लामो कथा आउँछ। त्यस कारणले यो कैयौँ विधेयकहरू, कैयौँ ऐनहरू त आए नि अहिले पछिल्लो समयमा पनि, तर अहिले 2080 सालमा मात्रै आएर विद्यालय शिक्षाको विधेयक अगाडि आयो। त्यो विधेयक पनि कसरी आयो भन्दाखेरि कुनै पनि सरोकारवालाहरूसँग छलफलै नगरिकन विधेयक आयो। अब म तपाईँलाई अलिकति पछाडि लैजान्छु। विधेयक प्रस्तावित भएर मन्त्री परिषदमा गयो भन्ने कुरा पनि लिक भएर बाहिर आएर चुइएर सचिवको हस्ताक्षर गरेको चिज बाहिर आइसकेपछि निजी विद्यालयले आन्दोलन गरेर हडताल गरेर विद्यालय बन्द भयो। त्यस पछाडि त्यसमा फेरि संशोधन केही भयो भनेर फेरि मन्त्री परिषदमा पुग्यो भन्ने चिज ड्राफ्ट पनि बाहिर आइपुग्यो। यदि बाहिर आउनु नहुने भए त्यो पहिल्यै छलफल हुनुपर्थ्यो। त्यस पछाडि उहाँहरूको भन्ने नेपालका शिक्षकहरूको आन्दोलन भयो। त्यस पछाडि यो विधेयक पार्लियामेन्टमा पुग्यो। पार्लियामेन्टमा पुग्नुभन्दा अगाडिको कुरा गर्दैछु है म। हेर्नुहोस् है, शिक्षा मन्त्रालयबाट सिंहदरबारको त्यो पल्लो प्रधानमन्त्रीको कार्यालय, मन्त्री परिषद कार्यालयमा पुग्ने बेलासम्म नेपालमा दुईवटा आन्दोलनहरू भए। त्यसका पछाडि यी पृष्ठभूमि गाँसिएपछि बुझ्न सजिलो होला भनेर मैले तपाईँलाई अनुरोध गरेँ।
यो पृष्ठभूमिको तात्पर्य के थियो? नेपालको विद्यालय शिक्षालाई सही ढङ्गबाट चलाउनुपर्छ, समृद्ध बनाउनुपर्छ भन्ने असल नियतका साथ यो विरोधहरू भएको थियो कि सबैले आफ्नो स्वार्थको रोटी सेक्नका निमित्त?
म विरोधलाई होइन, स्वार्थ ठुलो स्टेक होल्डरहरूको इन्ट्रेस्ट हुन्छ। हेर्नुहोस्, इन्ट्रेस्ट ग्रुप जस्ता स्थानीय सरकारले भन्यो, स्थानीय सरकारले हाम्रो एकल अधिकारको कुरा छ, हामी चल्न नदेऊ, तिमी गर्न पाइन्न भने शिक्षकहरूले भन्नुभयो।
के का निमित्त हुन्छ, के का निमित्त भन्ने प्रश्न हो नि त।
अहिले तपाईँले कन्भर्सेसनको कुरोमा गर्नुभयो जस्तै गरेर उहाँहरूले हामीलाई पनि त्यसमा होइन स्थानीय तहमा होइन सङ्घीयमा राख्नुपर्छ भन्ने कुराहरू आयो। निजी विद्यालयहरूले गुठीमा जानुहुन्न भन्ने कुरा आयो।
किन त्यो सबै किन गर्नुपर्छ भनिएको छ भने क्या नेपालको विद्यालय शिक्षालाई सुधारका निमित्त भनिएको छ।
तर
यदि त्यो हो भने अघि यहाँ भन्दै हुनुहुन्थ्यो सुवेदीजीले होइन, उहाँले भनेको संविधानको अनुसूची 8 को बुँदा नम्बर 8 मा आधारभूत र माध्यमिक शिक्षा स्थानीय तहको अधिकारको सूचीमा राखिएको छ होइन, यसलाई हटाएर यहाँले भने जस्तो गर्दा नेपालको विद्यालय शिक्षा अझै उन्नत हुन्छ, अझै समृद्ध हुन्छ भने गरौँ।
हो होइन, हामीसँग भन्नुहुन्छ भने त हामीसँग भन्नुहुन्छ भने त विद्यार्थीको मात्र कुरा गर्नुहोस्। विद्यार्थीका हक हितका कुरामा एक सूत्रमा प्रतिस्पर्धात्मक शिक्षा प्राप्त गर्ने नेपालीका छोराछोरीको अवसरको सुनिश्चित त विधेयकले गर्नुपर्छ वा ऐनले गर्नुपर्छ
होइन, यो तमाम विरोध विद्यार्थीको हकहितका निमित्त भइरहेछ, शिक्षाको समृद्धिका निमित्त भइरहेछ कि कसैको रोटी सेक्ने स्वार्थका निमित्त भइरहेछ, त्यति मात्रै भनिदिनुहोस् न, यहाँलाई के लाग्छ?
हुनुपर्छ। गाँसिएका शिक्षकहरूको पनि स्वाभिमानमा गिर्नुहुन्न त हामी भन्छौँ, किनभने शिक्षक पनि गाँसेर कक्षा कोठामा पढाइदिने विद्यार्थीका लागि शिक्षक हुनु, उनीहरूको स्वाभिमानमा तलमाथि पर्नुहुन्न। तर शिक्षकले पनि जथाभावी गरेर राजनीति गरेर चाहिँ आफ्नो स्वार्थ पुरा गर्ने मात्र काम गरेर विद्यालयको कक्षा कोठा ह्याम्पर गर्नुहुन्न पनि भन्छौँ हामी। मतलब हामीले नेपालको समृद्धमा त्यो नाबालक बालकहरू पछि बालिग भइरहँदाखेरि शिक्षाबाट सुनिश्चित भएर बलियो भनेर बाहिर निस्किनुपर्छ भन्ने चिन्तनलाई शिक्षाले गाँस्नुपर्छ। त्यहाँ शिक्षक, विद्यार्थी, कर्मचारी पनि गाँसिन्छ।
मलाई सुप्रभाजीले एउटा सिधा प्रश्नको सिधा जवाफ पाउनु। अहिले 160 भन्दा बढी संशोधन प्रस्ताव आउँदै गर्दा उहाँले आन्दोलन गर्नुभयो, काठमाडौँ केन्द्रित, काठमाडौँ ठप्प पार्नुभयो, त्योभन्दा अगाडि निजी विद्यालयहरूको आन्दोलन भयो, सबै केन्द्रित छ विद्यालय शिक्षा विधेयक 2080 मा संशोधन गर्नुपर्छ भन्ने।
भन्नु हजुर।
त्यसको तात्पर्य चाहिँ के नेपालको विद्यालय शिक्षालाई साँच्चै सुन्दर बनाउनलाई, उन्नत बनाउनका निमित्त, समृद्ध बनाउनका निमित्तै गरिएको थियो कि त्यहाँ आफ्नै स्वार्थका रोटी सेक्ने अभिप्रायले ती आगोहरू बालिएका थिए?
अब मैले विद्यालय शिक्षा विधेयक जन्मदाइमै पनि गलत ढङ्गबाट जन्मियो भनेर मैले तपाईँलाई भने होइन। त्यसको अर्थ फेरि विधेयक आउनु नआउनु होइन, विधेयक त आउनै पर्थ्यो, ढिलो गरेर आयो, आउनु प्रक्रियाहरू गलत भए। अब इन्ट्रेस्ट ग्रुपहरूको कन्फ्लिक्ट त हुन्छ संसारमा, हेर्नुहोस्, तर मुख्य
किन हुन्छ? त्यो हुन्छ भने त प्रतिवाद हुन्छ नि सर।
हुन्छ। तर मैले के भने
सही उद्देश्यका निमित्त त्यहाँ सरकारवालाहरूले विरोध गरिराखेका छैनन् भने त अर्को पक्षबाट प्रतिवाद हुन्छ।
हामीले विद्यार्थीलाई शिरमा राखेर विद्यार्थीसँग जोडिएका तत्त्वहरूलाई पनि हेर्नुपर्छ। त्यो हेर्नुपर्छ भनेर फेरि उहाँहरूकै स्वार्थमा मात्र होइन कि उहाँहरूसँग गाँसिएका मान्छेहरू अथवा समूहहरूलाई पनि हामीले हेर्दिएनौँ भन्ने चाहिँ हुँदैन। त्यसको अर्थ एक पक्ष
होइन, त्यही आलोकमा हेर्ने त हो नि। त्यो उहाँको स्वार्थ शिक्षकको सम्मान र मर्यादासँग जोडिएको छ कि छैन, उहाँहरूको करियरसँग जोडिएको छ कि छैन, होइन, वृत्ति विकाससँग जोडिएको छ कि छैन, भोलि एउटा व्यक्ति पढेर म शिक्षक बन्छु भन्ने वातावरण छ कि छैन त्यो विधेयक, त्यो हेर्ने त हो नि।
हो, बिल्कुल है।
त्यो छ कि नितान्त स्वार्थको रोटी सेक्ने कुरो छ भन्ने मात्रै हो, देखिएन है।
अहिले त देखिएन नि, अहिले त तपाईँले मैले जतिसुकै कुरा गरेँ देखिएन। भएका मान्छे शिक्षक बन्न तयार भएनन्, 12 कक्षा पढेपछि देशमा बसेनन्, देशमा मात्र बसेन होइन, स्वयं अलिकति काम गर्नु पऱ्यो भने खाडीतिर जाने भयो भने अवसरको सुनिश्चितता भएन, केही पनि भएन भने त्यो पाठ्यक्रमले दिएन होला, डेलिभरी भएन होला, शिक्षकले पढाउनु भएर पनि भएन होला वा पढाइदिनु भएन होला, त्यो विभिन्न कुरा हामी एनालाइसिस गरेर हेर्न सक्छौँ। तर मूल कुरा भनेको 52 वर्षपछि आउनु लागेको विधेयकले चाहिँ विद्यार्थी केन्द्रित छ कि छैन, विद्यार्थी मैत्री छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्योसँग गाँसिएका मान्छेहरूलाई होइन, अहिले मैले सबै भन्नुपर्दा विद्यार्थी मैत्री बनाएर ल्याउने अवसर देखिएको छैन।
त्यो छ कि छैन? छ कि छैन? छैन?
यसलाई तपाईँले भने जस्तो 152 जना मान्य सांसदहरूले संशोधन पनि हाल्नुभएको छ, तर आजसम्मको इतिहासमा यति ठुलो संशोधन भएको विधेयक सायद नेपालका ऐन ल्याउने कुरा विधेयकमा सायद नेपालको संसदीय इतिहासमा हेर्नु भने कम होला होइन, त्यसबाट देखिन्छ, त्यसबाट पनि देखिन्छ कुराहरू।
कम होला। ल किन यो किन? Teachers were born not made. शिक्षकहरू भनेको जन्मजात त्यस्तो भएर आउँछन् रे क्या। शिक्षक भनेको सभ्यताका गुरुहरू हुन्, उसले पढाएका व्यक्तिहरूले सभ्यताको निर्माण गर्दै जाने होइन। अस्ति तपाईँले नारा पनि लाउनु भयो नि होइन, नेतालाई कसले पढायो, हामीले पढायौँ, सभ्यता हामीले सिकायौँ होइन। तर तपाईँहरू नेपालको संविधान नमान्ने? नेपालको संविधानको अनुसूची 8 को धारा 57 को धारा 4, धारा 214 को धारा 2, धारा 221 को धारा 2 र धारा 226 को धारा 1 सँग सम्बन्धित स्थानीय तहको अधिकारको सूची उसै राखे होला त यो। त्यसको बुँदा नम्बर 8 मा आधारभूत र माध्यमिक शिक्षालाई स्थानीय तहको अधिकारको एकल सूचीभित्र राखिएको छ। माध्यमिक शिक्षासम्म स्थानीय तहले हेर्छ, किनभने स्थानीय तहमा बसेर जीवन अर्पण गरिरहेका गुरु शिक्षकहरू र स्थानीय तहको प्रतिनिधि जनप्रतिनिधिसँगको सामञ्जस्यतामै त्यहाँको शिक्षा अझ समृद्ध र उज्यालो हुन्छ भन्ने मान्यता अन्तर्गत राखिएको हो नि त यो अनुसूचीको अधिकार
होइन, हामीले संविधान नमानेकै होइन, यो बुझाइ त्यस्तो भएको। म यहाँलाई अर्को कुरा के अनुरोध गर्छु भने यो संविधानमा संशोधनको प्रबन्ध छ कि छैन?
होइन। तपाईँहरू सिधा भन्नुहोस् न,
संविधान संशोधन हुनुपर्छ भने पनि संविधानै मानेको कुरा हो।
शिक्षकहरू स्थानीय तह अन्तर्गत बस्न चाहेको कि नचाहेको?
होइन, हामीले स्थानीय तह अन्तर्गत यसलाई कसरी बुझ्यो भने सम्पूर्ण अधिकार स्थानीय तहमा राखिनुहुन्न भने हो। हामीले किन भने पनि म तपाईँलाई जस्टिफाई गर्छु। संसारमा लगभग 2.5 दर्जन जति सङ्घीय मुलुक छन्। नेपाल बाहेक अर्को एउटा मुलुक देखाइदिनुहोस् जहाँ स्थानीय तहमा सम्पूर्ण विद्यालय तहको अधिकार दिएको होस्, कुनै पनि छैन। म तपाईँलाई उदाहरण दिन्छु। संसारका अत्यन्त विकसित मुलुक भनिएका अमेरिका, क्यानाडा, अस्ट्रेलियामा प्रदेश तहमा छ विद्यालय तह शिक्षाको मुख्य अधिकारको कुरा गर्दैछु। अधिकार बाँडफाँड छ, हामी पनि अधिकार बाँडफाँडका पक्षमा छौँ। अब नजिक छिमेकमा हेर्नुहोस्, भारत र पाकिस्तान सङ्घीय मुलुक हुन्, त्यहाँ हामी प्रोभिन्सियल लेभलमा छ। अझ भारतमा त माध्यमिक तह सङ्घमा छ। अब सङ्घीयताको मानकै मानिने, नमुना नै मानिने स्विजरल्यान्ड जस्तो देशमा क्यान्टोनमा छ। क्यान्टोन भनेको पनि प्रोभिन्सियल तह हो, त्यहाँ तल म्युनिसिपल गभर्मेन्ट छ। अनि साना देशको उदाहरणमा जानुहुन्छ भने माइक्रोनेसिया र सेन्ट किट्स एन्ड नेभिस जस्ता देशहरूमा सङ्घमा छ। भनेपछि हामीले त के भन्यौँ भने संविधान मान्दैन, संविधानले नै संविधानका दुई चारवटा प्रबन्ध बाहेक सबै प्रबन्धहरू संशोधन गर्न सकिन्छ भनेर बोलेको छ।
होइन, ठिक छ। यहाँको मूल समस्या के हो?
अनि संशोधन अनुसूची होइन, म कम्प्लिट गरौँ न।
स्थानीय तह अन्तर्गत माध्यमिक शिक्षासम्म राख्दाखेरि समस्या कहाँनिर हुन्छ?
अनुसूची 8 को क्रम सङ्ख्या 8 असंशोधनीय विषय होइन।
होइन होइन, त्यो भनेकै होइन, मैले सुनो समस्यातिर जाउँ न।
अब किन समस्या छ?
यहाँहरूको समस्या चाहिँ स्थानीय तह अन्तर्गत विद्यालय शिक्षालाई आधारभूत र माध्यमिक शिक्षालाई राख्दाखेरि समस्या कहाँनिर हुन्छ भन्ने तर्क कहाँनिर हो?
समस्या छ। म तपाईँलाई क्याटेगोरिकल्ली उदाहरण दिन्छु एकदम। जस्तो समस्या एउटा सानो उदाहरण दिउँ। अस्ति अघिल्लोचोटि बजेटमा के भयो भने विद्यालय कर्मचारी र इसिडीका शिक्षकको तलबमा 15,000 गराउँछु, 8,000 केन्द्रले दिन्छु, 7,000 तपाईँहरूले थपिदिनुहोस् भनेर लेख्यो।
स्थानीय तह
त्यो कार्यान्वयन भयो?
गराउनु त त्यसलाई, बनाउन त, कार्यान्वयन गराउन त्यसलाई।
त्यसलाई कार्यान्वयन भयो होइन, कार्यान्वयन भएन। किनभने किन त होइन, एकछिन कार्यान्वयन गरौँ एउटा पाटो हो, त्यो सम्पूर्ण रूपमा कार्यान्वयन हुन सकेन। किन? त्यो म उहाँहरूलाई पनि दोष दिइनँ, उहाँहरूसँग स्रोत साधनको उपलब्धता छैन, क्षमता छैन, त्यसकारण त्यो एउटा पाटो भयो। अहिले तपाईँले देशभरिमै नेपालको शैक्षिक इतिहासमा सबभन्दा धेरै अदालतमा शिक्षकहरूको मुद्दा भएको कालखण्ड यो हो। यो 8 वर्ष, 72 पछिको 80 सम्मको 8 वर्षमा यो कालखण्डमा देशभरिमा 5000 भन्दा बढी शिक्षकका मुद्दाहरू अदालतमा छन्।
शिक्षकहरू पेलानमा परे, त्यो हो कुरा।
हो, पेलानमा पर्यो।
शिक्षकहरू पेलानमा परे अथवा
अनि अनावश्यक पेलान हो। मैले पेलान कर्तव्य पालना हामी गर्छौँ, कर्तव्य पालना हामी गर्छौँ, त्यसकारण अनावश्यक रूपमा शिक्षकहरूलाई स्थानीय तहले अन्याय गरेको देखियो। अर्को पनि म भन्छु, एउटा सामान्य कानुनी सिद्धान्त के छ भने कुनै पनि पेसाकर्मी जुन सेवा शर्त सुविधा अनुसार पेसामा प्रवेश गर्छ उसको सहमति बिना, उसको सम्मति बिना उसको सेवा शर्त सुविधाहरू परिवर्तन गर्न पाइँदैन। हामी जुन सेवा शर्त सुविधामा परिवर्तन पसेका थियौँ त्यो अनुसार भएन। अहिले जस्तो कर्मचारीलाई के गरियो भने रोज्ने मौका दियो, तपाईँ सङ्घमा बस्नुहुन्छ कि तपाईँ स्थानीय तहमा जानुहुन्छ, स्थानीय तहमा जानुहुन्छ भने तपाईँ एक तह बढुवा लिएर जानुहोस्, सङ्घमा बस्नुहुन्छ भने त्यो अवसर शिक्षकका लागि किन आएन? त्यसकारण शिक्षकलाई जबरजस्ती उसको सहमति बिना एउटा टर्म्स एन्ड कन्डिसनमा एउटा अवस्थामा ऊ सेवा प्रवेश गरेको छ भने उसलाई उसको सम्मति बिना अर्को सेवा अर्को परिस्थितिमा लैजान पाइँदैन। यी तीन चारवटा कारण भने यी तीन चारवटा कारणका कारण हामीले त्यो कुरा भन्यौँ। अर्को कुरा अब सफलता असफलताको कुरा पनि हेरौँ। अहिले 8 वर्ष अनुभवमा स्थानीय तहमा शिक्षाको सम्पूर्ण रूपमा हस्तान्तरण गर्ने कोसिस असफल साबित भएको छ।
त्यसैले अब
किनभने शिक्षकहरूले त्यसलाई स्वीकार गरेनन् नि त।
होइन, शिक्षकले मात्र त स्वीकार गरेनौँ हामीले, किनभने मैले कारण बताइसकेँ। अर्को कुरा अब हामीले के गर्नुपर्छ भनिरहेका छौँ भने सङ्घीयता विरोधी भनेर पनि हामीलाई कहिलेकाहीँ आरोपित गरिरहेका छ। अनि म यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत म सरोकारवाला सबैलाई सोध्न चाहन्छु, सङ्घीयता भनेको के हो? विभिन्न तहका सरकार हुन्छन्, ती सरकारहरूका बीचमा sharing of power, sharing of work भनौँ न, अधिकारको पनि साझेदारी हुन्छ, कामको पनि साझेदारी हुन्छ।
बाँडफाँड।
अनि हामी के भनिरहेका छौँ त भन्दा सम्पूर्ण रूपले एउटै तहमा अधिकार दिनु भएपछि जुन तह भए पनि त्यो केन्द्रीकरणै हो। स्थानीय तहमा सम्पूर्ण अधिकार दिए पनि केन्द्रीकरण, प्रदेशमा
त्यस कारण केही अधिकार स्थानीय तहलाई दिउँ, केही प्रदेशलाई, केही सङ्घमा राखौँ भन्ने तपाईँहरूको तर्क हो।
हो।
ल म यहाँनिर रोक्छु।
अनि सुन्नु, अहिले विद्यालय शिक्षाको अधिकारमा प्रदेशलाई शून्य गराइएको छ। त्यसकारण यो तिनै तहका बीचको सरकारको बीच अधिकारको साझेदारी चाहिँ खासमा सङ्घीयता हो।
ल
त्यसैले सबभन्दा सङ्घीयताको पक्षको अडान त हामीले पो प्रस्तुत गरिरहेका छौँ।
ए भन्ने तपाईँहरूको तर्क रह्यो होइन?
हो, होइन, हाम्रो तर्क होइन, वास्तविकता हो यो।
ल सुप्रभातजी, शिक्षकहरूलाई बेखुस बनाएर शिक्षा क्षेत्र सुधार्नका निमित्त आएको विधेयक रहेछ यो, त्यसो हो भने त होइन, त्यो भनेर बुझ्नु पर्यो।
हजुर,
अनि उहाँहरूको मैले अघि भने शिक्षकहरूको स्वाभिमान अथवा जो शिक्षक हुन् जसले शिक्षा दिनुहुन्छ, शिक्षाको उज्यालो छर्नुहुन्छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ भन्ने कुरा मेरो कुनै आपत्ति छैन। मेरो कन्सर्न, म जुन संस्थालाई प्रतिनिधित्व गर्छु ती आम रूपमा अभिभावकहरू गरिबीमा बाँचेका, तपाईँको पहाड हिमाल तराई जहाँसुकै बसेका भए पनि गरिबका कोखमा जन्मेका बालकले पनि शिक्षा प्राप्त गर्न पाउनुपर्ने नैसर्गिक अधिकार, कस्तो शिक्षा, बाँच्न पाउने, हैसियतपूर्वक युग सुहाउँदो शिक्षा प्राप्त गर्न पाउने अधिकारको उसले सम्मान शिक्षकले अथवा समाजले गरेको छ कि छैन, उसले शिक्षा प्राप्त गरे त्यो कन्सर्न चाहिँ समाजको हुनुपर्छ, अभिभावक हुनुपर्छ, विद्यार्थी।
हो
त्यस कारणले मैले के भने एक सूत्रमा विद्यार्थी मैत्री विधेयक भयो कि भएन, विद्यार्थी राम्रा बनाउने कुरामा विद्यार्थीसँग समावेश भएका व्यक्ति वा तत्त्वहरूको पनि खुसी हुनुपर्छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ भन्ने कुरामा विमति हामी जनाएनौँ।
ठिक छ, तपाईँको सैद्धान्तिक विषयमा विमति जनाइन।
हजुर,
अब ठोस कुरा नगरिकन यो विधेयकमा छलफल हुँदैन। हामीले समाजमा, मिडियामा, चिया पसलदेखि लिएर सामाजिक सञ्जालमा, संसददेखि लिएर सडकसम्ममा खुलेर कुरा गर्नुपर्छ। अब चाहिँ ठोस कुरा गर्नुपर्छ, खुलेर कुरा गर्नुपर्छ।
पर्छ।
मलाई खुलेर भनिदिनुहोस्, यहाँ शिक्षक महासङ्घका महासचिव उभिएर भनिरहनु भएको छ, हामीले संहिताको विरोध गरेका होइन, स्थानीय तहलाई पनि केही अधिकार दिउँ, प्रदेशमा पनि केही अधिकार राखौँ, सङ्घमा पनि केही अधिकार राखौँ। हामीलाई साह्रै पेलानमा पारियो। पछिल्लो 8 वर्षमा सबैभन्दा बढी मुद्दा चलिरहेको छ स्थानीय तह र शिक्षकहरूको बिचमा। उहाँको भनाइ यो रह्यो। यो भनाइ चाहिँ तपाईँले भने त विद्यार्थी मैत्री भनाइ हो कि होइन?
यो यसो हुन्छ नि, जुङ्गाको लडाइँ भइरहेछ हेर्नुहोस् यो मुलुकमा भनेको उहाँहरूप्रति पनि मेरो कुनै प्रतिवाद गर्न खराब भन्ने कुरा भएन, होइन, स्थानीय
हो छैन छैन, उहाँहरूप्रति प्रभाव रहे सधैँ उहाँ शिक्षक भइरहनुहुन्छ र 52 वर्षपछि आउन लागेको विधेयक उहाँ सधैँ शिक्षक कति वर्ष बाँकी छ सरको अब?
हो,
मेरो 3-4 वर्ष हुन्छ।
अनि उहाँको विरुद्धमा कसरी हुन्छ?
स्थानीय सुन्नु न, अहिले म तपाईँलाई एउटा उदाहरण दिन्छु।
यो देशको शिक्षाको पक्षमा भन्नु है।
योभन्दा अगाडिको शिक्षा ऐनमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष चाहिँ अभिभावकहरू हुने प्रावधान थियो है। जब चाहिँ तपाईँको स्थानीय तहमा अधिकार आउने बित्तिकै यस्तो होडबाजी चल्यो, स्थानीय तहका अध्यक्षजीहरू, वडा अध्यक्षहरूजी, प्रत्येक विद्यालयको अध्यक्ष आफै बन्ने त्यो होडबाजी चलेर तपाईँको कार्यपालिकाहरूले निर्णय गरेर आफै अध्यक्ष बन्ने होड विभिन्न ठाउँहरूमा चल्यो।
हो
चाहे काठमाडौँ महानगरपालिकाको कुरा गर्नुहोस्, चाहे ललितपुर महानगरपालिका, अन्यत्र।
हो,
मैले उदाहरण दिनु खोजेँ, हेर्नुहोस्, अधिकारको लागि अधिकारका लागि लड्न खोजेका कुराहरूमा यसरी आइसकेपछि कन्फ्लिक्ट त्यहाँ हो।
एउटा व्यवहारिक कुरा गरौँ है यहीँनिर।
अनि शिक्षकहरूको कुरा के हुँदो रहेछ भने शिक्षकहरूले पनि अहिलेसम्म जे राम्रो गर्नुभएको पनि शिक्षकले गर्नुभयो, विद्यालय नराम्रो बनाएको छ भने सबभन्दा प्रमुख भागी चाहिँ शिक्षकहरू हुनुहुन्छ। अर्थात् शिक्षकले राम्रोसँग कक्षा कोठा नपढाइदिएका कारणले अथवा विषयगत शिक्षकहरू सम्भव नभएको कारणले नेपाली विद्यार्थीहरू त भिक्टिम भए नि। शिक्षकहरूको काम पनि सेवाश्रत उहाँहरूको पारिश्रमिक अनुसार त कक्षा कोठामा 10 देखि 4 सम्म ठ्याक्कै गर्छ पढाइदिने कामहरू गर्नु भएन भन्ने आरोप खेप्नु परेको छ, हामीले त्यो देखिरहेका छौँ।
त्यो यथार्थ पनि हो।
हो, त्यति मात्र होइन, भएका शिक्षकहरूले पनि फेरि विषयगत शिक्षक सरकारले नदिने, धारा 31 लेख्ने नेपालको संविधानमा निःशुल्क भनेर सरकारी विद्यालयले पैसा लिने, विभिन्न कारणले कालखण्डमा को भिक्टिम भएको छ अथवा को
हो, अभिभावक र विद्यार्थी।
विद्यार्थी, अभिभावक पनि तपसिलका हुन्, त्यो देख्ने मात्र विद्यार्थी।
ल
विद्यार्थी भनेको पुस्ता हो, नयाँ पुस्तालाई तपाईँ अगाडि बढ्न नदिने, शिक्षा नदिने, सपना बाँड्ने, अनि तपाईँको अहिले पनि भन्नुहुन्छ भने खाजा खानलाई गरिब विद्यार्थीहरूलाई आऊ स्कुलमा भन्ने, 6 क्लाससम्म खाजा दिनुपर्ने पैसा कटौती गरेर 5 झार्ने, पैसा नदिने, अनि हामी निःशुल्क शिक्षा अनिवार्य शिक्षा भनेर गुट्टी हाँक्ने, अनि तपाईँको पढाउने स्कुललाई भने अभिभावकलाई कारवाही गर्ने कुरा ल्याउने, विद्यार्थी स्कुलमा जाँदाखेरि किताब नपाउने, कापी नपाउने, परीक्षा दिन नपाउने, परीक्षा दिएको समयमा नतिजा नआउने, विभिन्न प्रकारका कुराहरूबाट फ्रस्ट्रेट भएर विद्यार्थीहरू एकदम त्यो प्रकारले आएर स्कुलबाट ड्रप आउट भएर बाहिर आउनुपर्ने परिस्थिति निर्धारण गर्छ समाजले हो नि।
हो,
म शिक्षकलाई मात्र भनिरहेको छु, नीतिगत कुराहरूबाट हामी पनि कमजोर भयो होला, शिक्षक हुनुभयो होला, नीतिले त्यो गर्ने होला, शिक्षकका प्रशासकहरूले त्यो गरे, अनि तपाईँको स्थानीय तह र सङ्घीय सरकारको लडाइँको बिचमा विद्यार्थी मारमा पर्ने, यो न्यायोचित कुराहरू हो के विद्यार्थीका वकालत कसले गर्ने?
अनि उहाँहरूको माग चाहिँ सम्बोधन योग्य छ कि छैन? उहाँहरूको माग सम्बोधन योग्य छ कि छैन शिक्षाका निमित्त, विद्यार्थीका निमित्त?
होइन। कतिपय कुराहरू माग सम्भव 18 थरीका
अनि यही कुरा स्थानीय तह अन्तर्गत बस्दिन भन्दै गर्दाखेरि
त्यो चाहिँ उहाँहरूको कुरा हो। उहाँहरूले त्यो हामी त के चाहन्छौँ भने उहाँहरूको सम्मान हुनुपर्छ, कुनै पनि तहमा बस्नुपर्छ, हामी त्यसरी भन्छौँ।
ल
सम्मानमा आँच पाउनुहुन्न, हेर्नुहोस् आँच आउन मिलेन, उहाँहरूको प्रतिष्ठा गिर्न भएन, ती चिजमा सम्मान गर्दै कुन तहमा बस्ने भन्ने कुरा हामीले भन्ने होइन।
हो
उहाँहरू कक्षा कोठामा जाने हो, विद्यार्थीलाई पढाउने हो, उहाँहरूलाई सम्मान गर्नुपर्छ, पारिश्रमिक दिनुपर्छ, उहाँहरूलाई विभेदकारी नीति सरकारले ल्याउनुहुन्न,
पढाउने हो, अपमान गर्नु हुँदैन, मर्यादामा कुनै आँच आउने काम गर्नु हुँदैन।
राख्नुपर्छ, बस। ल हामी जान्ने कुरा त्यति हो।
अब ठोस कुरा र तपाईँ त अब यहाँ केन्द्रको नेता हुनुहुन्छ, विद्या के शिक्षकहरूको तल चाहिँ हामी के देख्छौँ भने समयमा विद्यालय नजाने, राजनीति गरेर बस्ने, राजनीतिको त एउटा पकडै जमाएर बसेको हुन्छ नि त्यहाँ शिक्षकहरूले त होइन। त्यस कारणले गर्दाखेरि स्थानीय तहमा अब त्यहाँ कसको वडाले कसले जितिया छ, अब कुन पार्टीको, त्यस कारणले गर्दाखेरि त्यो वडा अध्यक्ष त्यो वडा सदस्यले त्यहाँ अनुगमन जाने, बिहानै छड्के हानिदिने गरेका कारणले तनाव आएको छ। हामीलाई राम्रोसँग थाहा छ, त्यो मजाले देखेका छौँ हामीले है। कङ्ग्रेसको शिक्षक हुन्छ, उता एमालेका वडा अध्यक्ष हुन्छ, अनि कुरो मिलिसाध्य हुन्छ, त्यहाँ हुँदै हुँदैन नि। त्यसकारण तपाईँहरू हामी स्थानीय तहमा बस्दिनँ भनेको हो।
होइन होइन होइन, मैले
ल त्यो यथार्थ हो क्या, तपाईँलाई तलबाट आएको फिडब्याक पनि त्यही हो होइन।
यसमा म थोरै भन्न पाऊँ। जनताबाट निर्वाचित प्रतिनिधिलाई हामीले दल विशेषको भनेर आरोपित र अपमानित गर्दैनौँ।
यो तपाईँहरूको औपचारिक तर्क हो क्या, व्यवहारिक कुरा गर्दैछु म होइन, सिद्धान्तको कुरा गरेर व्यवहारको कुरा गर्नु पर्यो।
पहिले सुन्नुहोस्, यसको सैद्धान्तिक पाटोको कुरा गर्दैछु म। होइन होइन होइन, व्यवहारको पनि म आउँछु, पहिले मलाई सिद्धान्तको कुरा गर्न दिन्छु।
अब त
केन्द्रमा के छ? कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका अलग अलग छन्। कार्यपालिकालाई नियन्त्रण व्यवस्थापिकाले पनि गरेको छ, दुइटैले गलत गरे भने तिनीहरूलाई नियन्त्रण न्यायपालिकाले गर्छ केन्द्रमा। तर तपाईँ व्यवहारिक रूपले स्थानीय तहमा कार्यकारिणी अधिकार, व्यवस्थापकीय अधिकार र न्यायिक अधिकार एउटै निकायले बोकेको छ। त्यसैले त्यहाँ धेरै अधिकार केन्द्रित भयो भने के हुन्छ भने एउटा एकदम लाग्दो निरङ्कुशता जन्मिने सम्भावना रहेछ।
निरङ्कुश हुन्छ। कसरी? सुन्नु सुन्नु, एउटा शिक्षक बिहान 10 बजे गएर मजाले पढाउँछ, ऊ समर्पित रूपमा त्यो विद्यालयमा योगदान गरिरहेको छ भने ऊ त एक्लो मात्र हुन्न, त्यहाँ उसलाई संरक्षण गर्ने हेडमास्टर हुन्छ, व्यवस्थापन समितिका अरू व्यक्ति हुन्छन्, समस्त अभिभावक हुन्छ, सुन्नु न विद्यार्थी हुन्छ।
पहिले मलाई
लोकप्रिय त्यो शिक्षकलाई त्यो निरङ्कुश वडा अध्यक्ष, त्यो निरङ्कुश मेयरले के गर्न सक्छ?
होइन, मलाई पहिले यो पुरा
होइन, व्यवहारिक कुरा गर्नु सरले, त्यो सिद्धान्तको कुरा मात्रै गरेर भएन कि।
होइन, सिद्धान्तको सिद्धान्तबाट व्यवहारको कुरा आउने हो।
समर्पित शिक्षकलाई के एउटा मेयरले चाहेर पेलानमा पार्न सक्छ?
समर्पित शिक्षकलाई छ छ छ।
सक्छ।
तपाईँलाई मैले अहिले व्यक्ति विशेषको उदाहरण दिन राम्रो हुँदैन।
अभिभावकले समर्थन साथ दिँदैनन् शिक्षकले।
तपाईँ यो अन्तर्वार्ता सकिएपछि मलाई व्यक्तिगत रूपमा भन्नुहोस्, तपाईँलाई म सयौँ उदाहरण दिन सक्छु। अहिले म फलाना ठाउँ फलानाले यसो गर्नुभयो भनेर भन्दिनँ मिडिया मार्फत, तर त्यस्ता उदाहरण
त्यसो गर्ने मेयर र वडा अध्यक्ष नाङ्गिन्छ नि त, नाङ्गिन्छ नि।
सुन्नु सुन्नु होइन, त्यस्तो होइन, त्यस्तो हुँदैन।
त्यसो गर्ने राम्रो शिक्षकलाई पेलानमा पार्ने नाङ्गिँदैन समाजमा।
पहिले हामीले के भनेका छौँ सुन्नु न, पहिले हामीले के भन्यौँ, विद्यालय भनेको सबभन्दा कसको लागि हो भने विद्यार्थीको लागि हो। विद्यालय कसको लागि हो? विद्यार्थीको लागि हो। तर विद्यार्थी आफैले मात्र विद्यालयबाट केही कुरा पनि प्राप्त गर्न सक्दैन। विद्यार्थीले जे प्राप्ति खोजेको छ त्यो प्राप्ति प्रदान गर्ने चाहिँ को हो भन्दा शिक्षक हो। त्यसकारण विद्यार्थी र शिक्षक असन्तुष्ट भयो भने विद्यालयको उपस्थितिको कुनै औचित्य छैन, कुनै तर्क छैन।
असन्तुष्टिको कारणतिर गइरहेको छु म, शिक्षकको असन्तुष्टिको कारण
अब सुन्नुहोस् एकछिन, मलाई पुरा गर्न दिनु। अब विद्यार्थीलाई गुणस्तरीय धेरै मान्छेले भन्छन् तिमीहरू सेवा शर्त सुविधाका कुराहरू ज्यादा उठाउँछौ, गुणस्तरका कुरा उठेनन् भनेर। अनि राम्रो शिक्षाका लागि उत्साहित, अभिप्रेरित र सम्मानित स्वाभिमानी शिक्षकको आवश्यकता पर्छ कि पर्दैन? राम्रा मान्छेहरू शिक्षण पेसामा आकर्षित गर्नुपर्छ कि पर्दैन? त्यसकारण सेवा शर्त सुविधाका लडाइँ पनि गुणस्तरकै लडाइँ हुन् भनेर राज्यले बुझिदिनुपर्छ, समाजले बुझिदिनुपर्छ।
पर्दैन। कसले भन्यो?
एकछिन होइन, मलाई कम्प्लिट गर्न दिनु त।
स्वाभिमानको होइन, शिक्षकको मर्यादाको विपत्तिमा कुरै गरिरहेको तपाईँ तर्कै गर्नु परेन, हामी त्यता गरेकै छैनौँ।
होइन होइन, अनि हामीले त्यही कुरा उठाइरहेका छौँ, हामीले त्यही कुरा उठाइरहेका छौँ।
हामी सिधा ठोस कुरा के गरिरहेका छौँ भने स्थानीय तह अन्तर्गत नबस्नुपर्ने कारण मात्रै सोधिरहेका छौँ।
होइन, हामीले त्यही कुरा, होइन, स्थानीय तहमा अन्तर्गत बस्दिन भनेको होइन, सम्पूर्ण अधिकार स्थानीय तहमा हुनु हुँदैन भने त्यो पनि ऐनले त त्यो कुरा प्रबन्ध गर्न सक्दैन। त्यो कुरा त संविधान संशोधनसँग जोडिया, ऐनसँग जोडेर त त्यो कुरा पनि हामी बोलिरहेका छौँ। अब अर्को कुरा हामीले के कुरा बोलेका छौँ भने सबभन्दा ठुलो अधिकार विद्यार्थीको हो।
विद्यार्थीका सबभन्दा नजिकका मान्छे तिनका अभिभावक हुन्। अभिभावकको अध्यक्षतामा अभिभावकको बाहुल्य हुने गरी व्यवस्थापन समिति गठन गरौँ भनेर हामी शिक्षक बोलिरहेका छौँ। हामी शिक्षक, किनभने बच्चालाई सबभन्दा ज्यादा माया कसले गर्छ? अभिभावकले गर्छ, त्यसपछि हामीले गर्छौँ।
जनप्रतिनिधिको भूमिका हुँदैन, जनप्रतिनिधिको चाहिँ भूमिका हुँदैन।
होइन, जनप्रतिनिधिले त अघि उहाँले भनिसक्नुभयो,
अभिभावक र तपाईँले शिक्षकले थर्काएको देखेका छौँ हामीले।
होइन, छैन, थर्काउन हामी सम्मान गर्छौँ।
अभिभावकले गएर केही भन्यो भने विद्यार्थीलाई पूर्वाग्रह साधेका देखेका छौँ, व्यवहारिक त्यो हुन्छ।
होइन होइन होइन, त्यो कसैले काहीँ एउटा इन्डिभिजुअल होइन, अनुभवले,
तपाईँ स्थानीय तहको जनप्रतिनिधिसँग यति धेरै सशङ्कित किन भन्ने प्रश्नको जवाब खोजिरहेका छौँ हामी। त्यो अनुभव तपाईँहरूको आफ्नै दोषले पनि हो।
होइन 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 होइन, त बिल्कुल होइन।
ल, म यो विषय लिएर आउँछु, यो विशेष संवाद म आउँछु, सरलाई पर्याप्त बोल्न दिन्छु, म आउँछु।
काहीँ काहीँ एउटा हजुर, ठिक छ, ठिक छ,
यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपाल शिक्षक महासंघका महासचिव लक्ष्मी किशोर सुवेदी र नेपाल अभिभावक महासंघका संयोजक सुप्रभात भण्डारीसँग। ल, अब शिक्षकज्यूहरू चाहिँ यतिखेर स्थानीय तहसँग बस्नु नमान्नुका कारण उहाँले सैद्धान्तिक रूपमा जे भयो भने व्यवहारिक रूपमा चाहिँ के छ भने हिजो 8 कक्षा फेल भएको मान्छे वडा अध्यक्ष भएको छ, उही विद्यालय व्यवस्थापनको समिति अनि निगरानी गर्न भनेर अनि छड्के गर्न भनेर पढाइरहेको कक्षामा आएर बस्छ, त्यही वडा अध्यक्ष शिक्षकहरूको अपमान गर्छ भन्ने सुनिन्छ धेरै ठाउँमा। त्यो असह्य भयो, हाम्रो मर्यादामा आँच आयो, हाम्रो स्वाभिमानमा समस्या आयो भने कतिपय शिक्षकले त झन् राजीनामा दिएर हिँडेका भन्ने घटनाहरू पनि आइरहेका छन्। त्यो स्थानीय तहका जनप्रतिनिधि र शिक्षकसँगको सम्बन्धका कारणले गर्दाखेरि पनि, किनभने त्यहाँ राजनीतिक कुरा त छँदैछ, राजनीतिक रङ र झोला र झन्डाका कुरा छँदैछन्, त्यस कारणले पनि समस्या आएको हो र शिक्षकहरू स्थानीय तहको अन्तर्गत बस्न नचाहेको भन्ने व्यवहारिक कुरो, यसमा वास्तविकता कति छ?
यो मलाई पनि के लाग्छ अनुभवजन्य कुराले भने 2048 सालको आम निर्वाचनपछि नेपालमा 205वटा सांसदमध्ये 113 हो कि 117जना शिक्षक पेसा छोडेर आएका मान्छेहरू संसद बन्नुभयो। पछिल्लो कालखण्डमा हेर्नुभयो भने त्यो क्रम पनि जारी रहेर पछि निजी विद्यालयका सञ्चालकहरू पनि 12-13 जना चाहिँ संसद हुन खोज्नुभयो। मैले यो प्रसङ्ग किन जोड्न खोजेँ भने त्यो सत्ता र शक्तिमा पुर्याउनका निमित्त शिक्षक आफै होइन कि अहिले पनि हेर्नुहुन्छ दलको चुनाव शिक्षकले गराउनुहुन्छ, याद छ नि होइन? शिक्षक महत्त्वपूर्ण विषय हो। शिक्षकले राजनीति पनि गर्नुपर्छ, शिक्षकले कक्षा कोठाको निमित्त राजनीति गर्नुपर्छ भनेर भन्ने चिन्तन हामी गर्छौँ होइन।
दलीय राजनीति गर्न हुँदैन।
दलीय राजनीति भोट हाल्ने पाउने उहाँहरूको अधिकार हो, त्यसमा पनि केही भन्दैनौँ हामी।
शिक्षा भनेको आफैमा राजनीति हो।
एउटा कुरा के भने दलका कारणले, दलका झन्डा बोकेका कारणले प्रभाव पारेर आफ्नो स्कुलमा त्यहाँ तपाईँको कुनै पनि प्रकारका राजनीतिक गन्ध आउने प्रकारले त्यो कक्षा कोठाभित्र 10 देखि 5 सम्म गर्नु पनि अपराधै भयो, अपराधै भयो। जसले कक्षा कोठा बन्द गरेर दलको चुनावमा प्रचार गर्न जानुभयो अपराधी नै हुन्थे अघि। त्यस्ता कुरा बाहेक अन्य कुरामा असल राम्रा शिक्षक, केही केही शिक्षकहरू खराब हुनुहुन्छ त केही राम्रा शिक्षकहरू पनि त हुनुहुन्छ नि, तिनलाई सम्झाउने गर्ने कुरा हामीले तिनलाई अब जहाँसम्म स्थानीय जनप्रतिनिधिको कुरा, जनप्रतिनिधिहरू राम्रा पनि हुनुहुन्छ नि, तर कुरा के भने अनि स्कुलकै अधीनमा राख्नुपर्ने त शिक्षकहरूलाई त तर लाउनु पर्ने, शिक्षकहरूलाई आफ्नो अधीनमा राख्न पाइ भने भोट बढ्न सक्छ भन्ने मनोविज्ञान र चिन्तन बढ्ने हाबी गरेको प्रकार दियौँ कि हामीले गलत दियौँ।
छन् राम्रा शिक्षक छँदै छैनन् कसले भने हो र? छन्।
त्यो सबै के का लागि भने विद्यार्थीका लागि, त्यो कारणले विद्यार्थी खराब हुन्छ भन्ने कुरा छैन। अहिले जनप्रतिनिधि र शिक्षककै कुरा गर्नुहुन्छ भने म दावाका साथ भन्छु अधिकांशका छोरछोरी निजी विद्यालयमा पढ्छन्। किन पढ्छन्?
शिक्षकका ल प्रश्न यहीँबाट
किन पढ्छन्? प्रश्न गरौँ त्यहीँबाट। यहाँ सुन्नु, सुधार हुन खोजेको छ, राम्रो पनि हुँदैछ, शिक्षकले पनि आफ्नो छोरछोरीलाई पढाउन सुरु गर्नुभएको छ। तर धेरै ठाउँमा सहरी क्षेत्रमा हेर्नुभयो भने शिक्षकले आफूले पढाउने विद्यालयमा आफैले विश्वास गर्नुहुन्न, जनप्रतिनिधिले आफूले पढाउने आफ्नो विद्यालय भन्ने भनिएका सामुदायिक विद्यालय विश्वास नगरेर निजी क्षेत्रका विद्यालयमा पढाउनु।
छ।
यो प्रश्न त्यहीँबाट जन्मेको छ र तीभित्र उत्तर छ कि खोजेको।
हो ल, समस्या त्यहीँबाट सुरु भएको छ नि त। समस्या विद्यालयका शिक्षकबाट सुरु भएको। त्यो विद्यालय कस्तो बनाउने हेर्नु, सुध्रेको विद्यालय हेर्नु त, त्यहाँका शिक्षकहरूको एटिच्युड, व्यवहार, शिक्षाप्रतिको खालको समर्पणका कारणले सामुदायिक विद्यालय पनि सुध्रेका छन्।
हजुर
त्यो सुध्रेको सामुदायिक विद्यालयको सम्पूर्ण जस हामी शिक्षकलाई दिन चाहन्छौँ। यसो भन्दै गर्दा बिग्रेको विद्यालयको सम्पूर्ण जस शिक्षकले लिन मानेनन् भने त्यसको प्रतिकार हुन्छ, अभिभावकले गर्छन्।
अब जस भन्नु न,
अब जस लिनै पर्छ त्यो, होइन त्यो जसले भनौँ न बिग्रेको पनि उनले जस लिनु क्या, बिग्रेको जस ल उनले लिनु पऱ्यो नि त, होइन?
होइन, यसो मैले अब म सप्रेकोबाट कुरा गर्छु, म चाहिँ अलिकति सकारात्मक एटिच्युडबाट कुरा गर्छु। जसमा पनि अब सप्रेको विद्यालयमा शिक्षकको महत्त्वपूर्ण योगदान छ, तर सम्पूर्ण रूपमा शिक्षकले मात्रै होइन। त्यहाँ अभिभावक सचेत छन्, त्यहाँ विद्यालय व्यवस्थापन समितिको सहयोग छ, त्यहाँ त्यो ठाउँमा स्थानीय सरकार प्रदेशदेखि केन्द्रसम्मका सबै संरचनाले सकारात्मक सहयोग गरेका छन् र त्यो होइन, तपसिलका होइनन्, तपसिलका तपाईँले यसो एक एक घैला अमृतभित्र एक थोपा विष पस्यो भने त्यो अमृत रहँदैन, विष हुन्छ।
त्यो तफसिलका विषय हुन्। एउटा सुन्नु न, मलाई एउटा कुरा व्यवहारिक कुरा भन्न दिनुहोस् न। सुन्नु मलाई सुशीलजी, एउटा शिक्षक चाहिँ एउटा विद्यालयमा न्यूनतम कति समय बस्छ सरुवा नभइकन?
त्यसका हो, त्यसका त्यो पनि हजुर,
एउटा विद्यालयमा एउटा शिक्षक सरुवा नभई न्यूनतम कति बस्छ?
कोही एक वर्ष दुई वर्ष मात्रै गर्छन्, कोही 20औं वर्ष बसेका छन्, त्यो त फरक फरक छ,
हो ल, धेरै चाहिँ अधिकांश रूपमा निजामतीमा जस्तो सरुवा शिक्षकमा हुँदैन।
हुँदैन,
शिक्षक लामो समय नै बस्छन् है।
बस्छन्।
एउटा शिक्षक बिहान 9:45 बजे म पुगेर सम्पूर्ण समय विद्यालयमा दिन्छु, सबै काम गर्छु भनेर विद्यालयमा भएका ती 20 शिक्षक एकबद्ध रूपमा लागे भने जोसुकै विष होस् त्यहाँ, त्यो विष पनि अमृतमा परिवर्तन नभई बात हुँदैन। किनभने तपाईँहरू त सभ्यताको गुरु हो नि त।
होइन, वातावरणले असर गर्दैन नभन्नु न।
वातावरण परिवर्तन गर्ने योगदान पनि त त्यो विद्यालयको शिक्षकहरूको हुन्छ नि त।
सुन्नुहोस्, जतिसुकै पौडिन जान्ने सिपालु पौडीबाज भए पनि हात र खुट्टा बाँधेर त्रिशुलीमा हालिदिनु भने त्यो बग्छ, बग्छ।
यो मिलेन तर्क यहाँनिर, यो फ्यालासी भयो तपाईँको, त्यो तर्क यहाँ मिल्दैन।
किन मिलेन, किन मिलेन त्यो?
हात खुट्टा बाँधे जस्तो हुँदैन।
होइन, हो, हात खुट्टा बाँधिन्छ, काहीँ कानुनले बाँधिन्छ, काहीँ व्यवहारले हात खुट्टा बाँधिन्छ।
शिक्षक मिलेर त्यो छैन।
तपाईँलाई पढाउने वातावरण भएन भने
शिक्षकको एकता हुने हो भने विद्यालय नसुध्रिरहनै सक्दैन के। शिक्षकको एकता भयो भने विद्यालय नसुध्रिरहनै सक्दैन।
शिक्षकले हो, त्यो शिक्षक मुख्य कडी हो। त्यसैले त हामी के भन्दैछौँ त, शिक्षकलाई उत्साहित अभिप्रेरित गरौँ, राजनीति मुक्त वातावरणमा पठन पाठन गर्ने स्थिति सिर्जना गरौँ, हस्तक्षेप ज्यादा नगरौँ, अनि त्यहाँबाट जिम्मा पनि दिउँ। बिग्रियो भने तपाईँले उसलाई ज्यादा जिम्मा दिएपछि त बिग्रियो भने बिग्रेको जिम्मा पनि त लिनु पर्यो त। त्यो त हामी भनिरहेका छौँ, त्यो स्थानीय तहलाई भने हामी त शिक्षकलाई जिम्मेदार बनाऊ, प्रधानाध्यापकलाई जिम्मेदार।
दिन खोज्या त हो नि, स्थानीय तहलाई दिएर दिन खोज्या त हो नि। अनि स्थानीय तहसँग भयो भने तपाईँहरूको दिनका दिन भेट हुन्छ नि त। अनि उसले दिनका दिन नियमन गरिराखेका हुन्छ, तपाईँले आफ्ना कुरा दिनका दिन भन्न पाउनुहुन्छ स्थानीय तहसँग, होइन?
दिनका दिन नियमन मात्रै होइन, दिनका दिन हस्तक्षेप पनि हुन्छ नि, दिनका दिन अन्याय पनि हुन सक्छ नि।
के हस्तक्षेप हुन्छ? पढाइराखेको ठाउँमा नपढाउ अब भन्छ, गएर भन्छ।
किन भन्नु नपढाउ भन्नु परेन नि। तपाईँ अहिले एउटा पालिकामा सरुवा भएको छ 35 जना शिक्षकको कुनै पालिकामा, यो अन्तर्वार्तापछि म तपाईँको नाम भनौँला पालिकाको, त्यहाँ कसरी सरुवा गरेको छ भने दुइटै शिक्षकलाई के गर्दा अपायक हुन्छ भन्ने गरी। त्यो के हो? न्याय हो? व्यवस्थापन समिति शिक्षकलाई पठाउन चाहँदैन, विद्यालयका मान्छे पनि शिक्षकलाई पठाउन चाहँदैन। मेरो अधिकार क्षेत्र म पठाउँछु, तपाईँले भनेर हुन्छ? म तपाईँलाई तलब पठाइदिन्न, तपाईँ के खानुहुन्छ भनेर गरेको छ। तपाईँलाई म अहिले भन्दिनँ किनभने व्यक्तिको सम्मानसँग पनि जोडिएर आएको छ। तपाईँलाई यो अन्तर्वार्ता सकेपछि पालिकाको नाम भनिदिन्छु, तपाईँलाई शिक्षकको सूची ल्याइदिन्छु।
त्यस्तो मेयर र स्थानीय तहको प्रतिनिधिको नाङ्गे झार पार्नुहोस् न तपाईँहरू।
अनि तपाईँलाई अर्को
केन्द्रमा शिक्षकको हकहितका निमित्त छ नि त महासङ्घ, त भन्नु न यो के हो भनेर बोल्नुहोस् ल।
कसरी पार्ने? हामी मिडियामा बोल्या बोलै छौँ, मिडियामा बोल्या बोलै छौँ, होइन, हामी मिडियामा बोल्या बोलै छौँ होइन।
आज नामै सहित भनिदिनुहोस् ल। शिक्षकको नाम नभन्नुहोस्, त्यो पालिका र त्यो पालिकाको प्रमुखको नाम भनिदिनुहोस्, होइन त भनिदिनुहोस् न।
म तपाईँलाई भन्छु, तपाईँ लेखिदिनु न, तपाईँले बोलिदिनु पछि, तपाईँले बोलिदिनु, तपाईँले बोलिदिनु।
त्यो अपमान गर्ने होइन। यहाँले भन्दा चाहिँ के हुन्छ, आफ्नो शिक्षकलाई त्यति अन्याय गर्ने पालिका प्रमुख बोल्छु म, भन्नु त
म सयौँ पालिकाका नामहरू उदाहरणहरू दिन सक्छु, होइन, भन्न गाह्रो होइन, मैले भन्दिनँ भने।
यहाँले भन्न गाह्रो छ अहिले। त्यो अन्याय पालिका प्रमुख
मैले तपाईँलाई अस्ति पनि म अन्तर्वार्तामा आएको थिएँ, राम्रा स्कुलको नाम भन्नुहोस् भन्नुभएको थियो तपाईँले। मैले भने म भन्दिनँ भने, किन भन सयौँ स्कुल हजारौँ स्कुल राम्रा छन्, दुईटा नाम भनेर मैले अरू बाँकी 998 होइन, अनि हो होइन, त्यो पार्छु, लेखहरू पनि लेखेको छु, हामीले भनेको छौँ, भन्दिनँ अहिले म, तर तपाईँलाई म सूची दिन्छु अहिले मेरो होइन।
होइन, गलतलाई त गलत भन्नु पर्यो नि त, कसरी सुध्रिन्छ? त्यो अन्यायी पालिका प्रमुखलाई त भन्नु पर्यो नि, नाङ्गे झार पार्नु पर्यो नि त, भण्डाफोर गर्नु पर्यो नि। अहिले नभन्ने ल, त्यो हदसम्म अपमान गर्ने ल हुन्छ, दिनु न एकछिनमा दिनु ल, दिनु ल। सुप्रभाजी तपाईँ हाँसेर बसिरहनु भएको छ होइन?
तपाईँहरूको संवाद सुनेर
त्यसको समस्या चाहिँ हेर्नुहोस् त, अन्ततः गएर विद्यार्थीले भोग्छ, अन्ततः गएर अभिभावकले भोगिरहेको छ, अन्ततः गएर समाजले भोग्छ, युगले भोग्छ क्या त्यो
हेर्नुहोस् सुशीलजी, जुन देशमा पुरस्कार र दण्डको व्यवस्था हुँदैन,
हो हो छ।
छ।
जुन देशमा शिक्षकलाई पुरस्कार र दण्डको प्रभावकारी व्यवस्था हुँदैन त्यसको अपेक्षा गर्नु बेकार छ। जुन देशमा मैले अपमान त गर्दिनँ शिक्षकलाई, राम्रा शिक्षकलाई सम्मान पनि नगर्ने, जो शिक्षकले चाहिँ तपाईँको मैले केही वर्ष अगाडिको नतिजाहरू हेरेको छु, एसीमा उसका विद्यार्थीहरू 3 वर्षसम्म लगातार अनुत्तीर्ण भएको छन्, त्यस्ता शिक्षकलाई पुरस्कृत राष्ट्रिय शिक्षा पुरस्कार दिएका पनि घटनाहरू देखिएका मुलुकका दृष्टान्तका आधारमा हेर्ने हो भने धिक्कार छ भन्ने बाहेक हामीसँग शब्द अरू केही पनि हुँदैन। हेर्नुहोस्, त्यसैले मैले के भन्छु भने पुरस्कार र दण्डको प्रभावकारी व्यवस्था गऱ्यौँ भने राम्रालाई चाहिँ हौसला पाउने, नराम्रालाई डिस्करेज हुने अथवा उसलाई अपमान त नभनौँ, उसले मैले केही राम्रो गर्नु पर्दो रहेछ भन्ने व्यवस्था जबसम्म गरिँदैन, राम्रालाई नगरेर हाम्रोलाई च्याप्ने किसिमको कुरा जहिलेसम्म हुन्छ तबसम्म हामीले गरेको अपेक्षा गरेको नतिजा कहिले पनि आउँदैन। अपेक्षा पनि नगर्नु, हामीले सुधार आशावादी भएर सकारात्मक सोचले मात्रै तपाईँसँग कुरा गरेर आएका छौँ। आजसम्मको कुरा गर्ने भने लाखौँ लाख विद्यार्थी, लाखौँ लाख विद्यार्थीको भविष्यका खाडलमा जाँदैछ लाखौँ लाख विद्यार्थीको भविष्य।
होइन, उहाँले एउटा व्यवहारिक कुरा गर्नुभयो नि, यसो भन्दै गर्दाखेरि शिक्षकलाई अपायक सरुवा गर्ने, म तलबै पठाउँदिनँ कसरी खान्छस् भनेर धम्क्याउने, स्थानीय तहको प्रमुखहरूलाई ठेगान लाउने चाहिँ कसले हो?
पाइँदैन, त्यो गर्न पाइँदैन। त्यस्तो छ भने पाइँदैन। त्यस्तो शिक्षकले पनि उसलाई घुर्क्याउन पाइन्न, उहाँहरूले पनि शिक्षकको सम्मानमा आँच आउने गरेर उहाँको अधिकारमा हस्तक्षेप गर्ने गरी कुरा गर्न पाइन्न, किनभने ती सबै कुरा विद्यार्थीसँग गाँसिएका छन्। र विद्यार्थीको शिर निहुर्यो भनेदेखि भोलि त्यो उनकै छोराछोरी, उनका भाइ भतिजा, उनका छोराछोरीहरूको शिर निहुरिन्छ, त्यो नागरिक कमजोर बन्छ। त्यो नागरिक कमजोर बनेको दिन एक दिन त्यो नागरिकले यो पुस्ता मेरोभन्दा अगाडिको पुस्ताले अन्याय गरेर गरेको रहेछ मेरो बाउ र पुर्खाले भनेर धिक्कार्ने काम हामीले गर्नु हुँदैन। एकछिनका लागि मजा गरेँ भने मेरो दलको मान्छे शिक्षक भइदियो भने म खुसी हुने रे, मेरो दलको मान्छे हेडमास्टर भयो भने म खुसी हुने रे, त्यस्तो चिन्तन गरेर देश चल्छ। सबै नेपाली असल बन्थ्यो भइदियोस्, मेरो दलको माया गर्ने मान्छे हुन् अलग कुरा, तर राम्रा शिक्षकलाई मैले कक्षा कोठामा पढाउनुपर्छ, राम्रा शिक्षकलाई प्रधानाध्यापक बनाउनुपर्छ, विद्यार्थीलाई माया गर्ने मान्छे शिक्षक बनाउनुपर्छ, यिनका स्वाभिमानलाई उच्च बनाउनुपर्छ, सम्मान गर्नुपर्छ, स्यालुट गर्नुपर्छ।
यो समस्यामा नि यहाँ सुवेदीजीले भनेको समस्यामा नि यसको समस्याको कारक को हो?
होइन गर्ने भन्ने कुरा हामी किन गर्न सकेनौँ?
स्थानीय तहको उदण्ड जनप्रतिनिधि जो शिक्षकलाई अपायक सरुवा गरेर तलब पठाउँदैन भनेर धम्क्याउँछ कि मूल समस्या कि एकाध घटना हो कि अपवादको विषय हो कि मूल समस्या शिक्षकको समस्या हो कि जनप्रतिनिधिको समस्या हो?
मुख्य कुरा अलिकति शिक्षकहरूको पनि अर्ग्याइलो छ, नभएको होइन, तर नीतिगत रूपमा कमान्ड गर्नुपर्ने, कन्ट्रोल गर्नुपर्ने नीतिगत कुरा अहिले पनि डुएल नीति छ। के हो त नीति? स्थानीय सरकार भन्छ मेरो अधिकार, सङ्घीय सरकार भन्छ अधिकार दिँदैन। विधेयक आउँदाखेरि विधेयक पनि तपाईँको 152 जना सामान्य संसदले त्यो संशोधन हाल्नुभएको छ। म भन्छु यो विधेयक यो संसदबाट नै पास हुँदैन, भएन भने आश्चर्य नमान्नुहोस्, विधेयक पुनर्लेखनका कुराहरू आइरहेका छन् र यो विधेयक अहिले पनि पास भएन भने आश्चर्य नमान्नुहोस् भने कुनै आश्चर्य मान्नु छैन।
विधेयकै नयाँ लेख्नुपर्ने अवस्था आयो अब त, पुनर्लेखनका कुरा आएछ। पास नहोस् नै भन्ने ठानेका छन् सबैले, होइन?
अब गर्नुहुन्छ के त?
सबैलाई फाइदा नहोस् भन्दामा छ।
तपाईँले के गर्न सक्नुहुन्छ, म के गर्न सक्छु बोल्ने बाहेक के गर्न सकिन्छ?
छैन छैन, त्यसो होइन, हामी त छिटोभन्दा छिटो ऐन आओस् भन्ने पक्षमा
हामी चाहन्छौँ र त्यो हो। तपाईँ कुरा
अहिले आउने ऐन त यही नै हो नि। हेर्नुहोस् त, अनुसूची 8 अन्तर्गतको बुँदा 8 मा भएको ऊ अनुसार आधारभूत र माध्यमिक शिक्षा स्थानीय तह अन्तर्गत रहेर आउने हो।
होइन। ऐनले संविधान संशोधन गर्छ त हामीले भनेकै छैन, गर्दैन नि, त्यति कुरा त हामी पनि
अनि त अनि त्यसै गरी नै आउँछ होइन, त्यही स्वीकार गर्ने हो अहिलेलाई।
होइन। यही अहिले मौजुदा संवैधानिक प्रबन्धभित्र पनि शिक्षकहरूको स्वाभिमानको, शिक्षकहरूको सुरक्षाको प्रबन्ध गर्न सकिन्छ। त्यसकारण अहिले त्यो प्रबन्ध गरौँ,
स्थानीय तह अन्तर्गत राख्दा राख्दै पनि त्यो भनेको चाहिँ के खोज्नु भयो यहाँहरूले?
प्रबन्ध गर्न सकिन्छ। जस्तो तपाईँलाई अहिले विधेयकले गरेर के छ भने शिक्षकको नियुक्ति, सञ्चालन, व्यवस्थापन र पेसाबाट निकाल्ने सम्मको अधिकार स्थानीय तहलाई दिएको छ, प्रस्तावित गरेको छ, दिएको छ भन्दैन म, प्रस्तावित गरेको छ। पञ्चायतकालमा समेत शिक्षक छनौट समितिको सिफारिसमा व्यवस्थापन समितिले नियुक्ति गर्थ्यो, तर शिक्षकको निष्कासन भने क्षेत्रीय तहमा हुन्थ्यो। हामीले के भनेको छौँ भने ठिक छ त, शिक्षक सेवा आयोगले सिफारिस गर्छ, स्थानीय तहले नियुक्त गर्छ, रेखदेख सबभन्दा नजिकको सरकार भएको हुनाले रेखदेख गर्ने, स्कुलमा काम भएको छ कि छैन मोनिटर गर्ने, उसको त्यो अधिकारलाई हामीले चुनौती दिएका छैनौँ। जनताका प्रतिनिधिलाई जहाँ संविधानले तोकिएको योग्यता पुरा गरेर आएको मान्छेको योग्यतामा प्रश्न उठाउने अधिकार कसैलाई छैन, हामीलाई मात्रै पनि होइन, अरूलाई पनि छैन। कसैले त्यो कुरा उठायो भने त्यो अराजक कुरा हो। तर हामीले के खोज्यौँ भने एउटा शिक्षकले आफ्नो स्वाभिमानको रक्षा र पेसागत सुरक्षाको कोणबाट सोच्न पाउने कि नपाउने, बोल्न पाउने कि नपाउने हो।
पाइने पाइने पाइने। यसो गर्दा निष्कासनको अधिकार स्थानीय तहलाई होइन, त्योभन्दा माथि दिउँ।
अनि त्यसका लागि हामीले के हो, निष्कासनको अधिकार स्थानीय तहले कारणसहित सिफारिस गरोस्, तर अहिले पनि त हामी प्रदेशमा प्रबन्ध गरौँ न त्यो अधिकार भनेर भन्नुलाई कुन हामीले अनुचित कुरा गऱ्यौँ?
होइन, निष्कासनको पनि त एउटा प्रक्रिया होला, न्यायिक उसलाई अवसरका अवस्थाहरू होलान्, होइन? उसै निकाल्ने त होइन नि। आज कुनै मेयरलाई कुनै शिक्षकको अनुहार मन परेन निकालिहाल्ने भन्ने त होइन होला,
होइन
उहाँले भन्नुभएको जस्तो एउटा कुरा के
होइन होइन,
त्यसको न्यायिक पुनरावलोकनको अवस्था होला।
छ भने तपाईँको न्यायिक पुनरावलोकन त तपाईँको जो कार्यपालिका भन्नेको कार्यपालिकाको अधिकार भएको न्यायको अधिकार पनि उसैसँग भयो।
अनि
उसैसँग छ नि न्यायिक अधिकार, अदालत जान बाहेक शिक्षकसँग उपाय छैन।
त्यो चाहिँ कुरामा चाहिँ कन्ट्राडिक्टरी कुरा हो। बाँकी कुरा यसो गर्नुपर्छ भन्नेमा हाम्रो तर्क छैन। त्यो कुरामा चाहिँ सबै कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका आफ्नै हातमा त हुन सक्दैन नि। त्यो किसिमको कुरा चाहिँ हाम्रो अहिले विवादास्पद देखिन्छ र त्यो भनेर मैले उहाँलाई सपोर्ट, कसैलाई सपोर्ट गर्ने कुरामा होइन कि लजिकल कुरामा जाने, तर्कसङ्गत कुरा गर्ने हो भने एउटै व्यक्ति मसँग भएको अधिकार, न्यायको अधिकार पनि मसँग छ, तपाईँको नियुक्ति गर्ने अधिकार, बर्खास्त गर्ने अधिकार छ भन्यो भने त्यहाँनिर अलिकति अन्याय हुनसक्छ भन्ने तर्कसँग चाहिँ दम छ है भन्ने मात्र कुरा मैले तपाईँलाई जोड्न खोजेको।
अनि हामीले स्थानीय तह विद्यालयको ढोकाबाट नछिर भने त होइन नि। हामीले त के भन्यो भने अधिकार बाँडफाँड गरौँ, जस्तो मापदण्डको अधिकार केन्द्रले राख्छ, मापदण्डहरू केन्द्रले बनाउँछ, ऐन कानुन बनाएर कस्तो हुनुपर्छ विद्यालय, कस्तो हुनुपर्छ शिक्षक व्यवस्थापन भन्ने उनले लेख्छ। सबभन्दा नजिकको सरकार भएको हुनाले विद्यालयलाई सपोर्ट गर्ने, निरीक्षण गर्ने, अनुगमन गर्ने कुरा स्थानीय तहले गरून्, अरू केही अधिकार प्रदेश तहमा व्यवस्थित होस्, मिलेर तिनटै तहको सरकारको बराबर माया पाउँ पो भने हो हामीले। कसैले हटक गरेको त होइन नि, त्यसलाई अन्यथा बुझ्नुपर्ने, गलत ढङ्गबाट लिनुपर्ने त आवश्यकतै छैन, आवश्यकतै छैन।
होइन, अब यहाँहरूको संशोधनलाई चाहिँ स्वीकार गर्ने हो भने अहिले त विधेयक आउन सक्ने सम्भावना त रहेनछ, फेरि अन्त त नआउने भयो।
त्यस्तो होइन, त्यस्तो होइन,
तपाईँले भने जस्तै अब माध्यमिक तहसम्मको शिक्षालाई स्थानीय तहमा दिइसकेपछि तपाईँले भनिसकेपछि अहिले नै निष्कासनको अधिकार प्रदेशलाई दिन त सक्दैन।
होइन, त्यो त हुँदै हुँदैन। किन अहिले तपाईँ अहिले सबै अधिकार स्थानीय तहले प्रयोग गरेको छ?
कसरी कसरी?
12 कक्षा परीक्षा कसले चलाउँछ? कसले चलाएको छ? कसले चलाएको छ 12 कक्षा परीक्षा?
त्यसपछि निष्कासनको अधिकार चाहिँ प्रदेशलाई दिउँ भन्ने हो।
सङ्घले चलाएको छ कि छैन? जब परीक्षा सङ्घले चलाउन मिल्छ र 10को परीक्षा प्रदेशले चलाउन मिल्छ भने शिक्षकमाथि ऊ कारबाही हो अहिले छ नि।
अहिले नै मिल्छ। ल,
10को परीक्षा पनि प्रदेशमै गइसकेको अवस्था छैन।
एकछिन मलाई पुरा गर्नु होइन, छैन, तर जाने मिलाउन सक्छ भने विभागीय कारबाहीको अधिकार बाँडेर राख्न नसक्ने के कारण छ? कुन संवैधानिक अडचन छ? अर्को पनि म तपाईँलाई उदाहरण दिन्छु, अरू पनि उदाहरण दिन्छु। अहिले पनि पावर सेयरिङ भएरै काम भइरहेको छ, अलिखित रूपमा पनि पावर सेयरिङको काम भएको छ। पावर सेयरिङ गरेर सबै तहको माया पाएर अगाडि जाओस् भन्ने हामी शिक्षकको, हामी स्थानीय
अलिखित रूपमा भन्नुभयो। अब ऐनमा त लेख्ने कुरा हो नि त, विधेयक भने त ऐनमा क्याटेगोरीकली लेख्नुपर्ने कुरा हो होइन।
तहलाई निषेध र अपमानित गर्ने ढङ्गबाट छैन।
अब तपाईँले भने त त्यो व्यवस्थापन माया गरेर राख्दै पनि भोलि यो यसको यो कानुन संविधान अनुसार ऐन बाजियो भनेर अदालतमा गयो भने त फेरि यसको हुन्छ, अदालतले उल्टै हुन्छ होइन।
त्यो भएपछि त्यसले अर्को कोर्स लिन्छ।
ल
यदि त्यसो भयो भने हामी के गर्छौँ? म अहिले नै भनिदिन्छु, हामी के गर्छौँ, नेपाली शिक्षक के गर्छन् भने अब एक सूत्रीय माग अनुसूची 8 परिवर्तन हुनुपर्छ भने
भनेर आन्दोलन गर्नुहुन्छ, विद्यालय बन्द गर्नुहुन्छ, काठमाडौँ ठप्प पार्नुहुन्छ।
निसन्देह त राज्यले बाध्य पारेपछि त के गर्ने?
ल, अब यही हो तरिका।
ठिक छ,
अन्तत सरकारवालाको स्वार्थ भनेको चाहिँ सबैलाई आफैलाई आफ्नै चिन्ता छ एकैछिन है, आफ्नो चिन्ता
विद्यार्थी हो त
होइन, छैन छैन, हामीले
हुनुपर्छ। विद्यालय शिक्षालाई कसरी समृद्ध बनाउने, उन्नत बनाउने भन्ने चिन्ता तपसिलको विषय हो।
विद्यार्थी, अभिभावक र शिक्षकलाई प्राथमिकता दिनुपर्छ।
देखियो, त्यस्तो देखियो।
निजी विद्यालयलाई आफ्नै स्वार्थ छ है, हेडमास्टरज्यूहरूको आफ्नो चिन्ता छँदैछ, शिक्षकहरूको आफ्नो समस्या छँदैछ, जनप्रतिनिधिको त भनिसाध्यै छैन। अब सबै अहिले स्थानीय तहको राजा हुँ म, यहाँको वडाको राजा हुँ भन्छन्, म आउँछु।
ल, ए प्रहको कुरा पनि म अलिकति थप्छु, प्रहको कुरा पनि थप्छु, प्रहको कुरा पनि थप्छु म।
स्थानीय तहका जनप्रतिनिधि झन् म राजै हुँ नि, यहाँको वडाको वडाध्यक्ष हुँ भन्न थालिसकेका छन् होइन। यो खालको अराजकताले अन्तत नेपालको हुन त यो सामुदायिक शिक्षा हेर्नु त शिक्षकका छोराछोरीहरू त्यो विद्यालयमा पढ्दैनन्, आफ्नो विश्वास आफै शिक्षा बच्चा बच्चीलाई पढाउनु तपाईँहरू हुन्न, स्वीकार्य छैन
त्यसपछि एउटा कुरा जोड्न मन लागेको,
त्यो इतिहास अहिले पढ्न थालेका छन्, त्यो
तपाईँहरूलाई होइन। अब फेरि
एउटा मात्र कुरा मैले तपाईँलाई के अनुरोध गरेँ भने हेर्नुहोस्, जतिसुकै कुरा गरे पनि विद्यार्थी केन्द्रित कुरा हामीले भनिरह्यौँ।
इतिहास अहिले पढ्न थालेका छन्
प्रत्येकचोटि त्यो अबोध बालिका बालबालिका 10 कक्षासम्म पढ्ने विद्यार्थी, 12 कक्षासम्म पढ्ने नाबालिगहरूले शिक्षकको अन्य राजनैतिक दलको माग पुरा गर्ने हो? मेरो प्रश्न चाहिँ यदि त्यो होइन भने सबैले विद्यालय किन बन्द गर्ने? माग आफआफ्नो राख्न पाइन्छ, आन्दोलन गर्न पाइन्छ, आन्दोलनका स्वरूपहरू हुन सक्छन्। अघि तपाईँ म उहाँहरूसँग नि भन्छु, योभन्दा अगाडिको अहिले भर्खरकै भदौको घटना भन्नुहुन्छ भने निजी विद्यालयले बन्द गर्यो, उहाँहरूले बन्द गर्नु, सबैले भन्नुहुन्छ हाम्रो बाध्यता भन्नुहुन्छ, त्यो विद्यार्थीले माग पुरा गर्ने हो। हाम्रो प्रश्न चाहिँ त्यही मात्र हुन्छ, किन विद्यार्थी किन पुरा गर्नुहुन्छ?
बलिको बोको बनाउने विद्यार्थीलाई
उहाँहरूलाई मात्र बनाइन, कुनै पनि दलका पनि कुरा गर्नुहोस्। विद्यालय शान्ति क्षेत्रले, विद्यालय शान्ति क्षेत्रले
होइन।
विद्यार्थी आफैले पनि बन्द गरेका छन् शैक्षिक संस्थाहरू।
सबै दलले, सबै विद्यालय
अनि शिक्षकले के सिकाउने विद्यार्थीलाई? आफू पनि गर्ने को भन्दा को?
सबै दलका नेताजीहरूले, सबै दलका प्रमुखहरूले हस्ताक्षर गर्नुभएको छ विद्यालय शान्ति क्षेत्रमा, त्यही दलका नेताले विद्यालय बन्द गर्नुहुन्छ।
हामी विद्यालय बन्दको पक्षमा छैनौँ।
योभन्दा दुर्भाग्य मुलुकमा अरू के हुन्छ? त्यो विद्यार्थीले के गर्न सक्छ?
त्यही त
यस्तो कुरा नगर्दै हुन्थ्यो मात्र भने मैले माग यसो भनेर फेरि पुरा माग पुरा गर्नु पर्यो, आन्दोलन
सही कुरा।
गर्नुपर्छ, जायज माग पुरा गर्नुपर्छ।
गर्नु पर्यो,
डाक्टरलाई रिस उठ्यो भने अस्पताल बन्द गर्ने, शिक्षकलाई माग पुरा गर्नु भने विद्यालय बन्द गर्ने, के तरिका र पारा हो कि यो?
बन्द गर्ने, बिरामीमा जाने, बिरामीमा जाने। अनि त्यही भएर कोही पनि नेपाली, कोही पनि मान्छे तपाईँ बालिग भएपछि देशमा बस्नु चाहँदैन, बस्नु नचाहने भन्ने एउटा कारण के पनि
ल भन्नुहोस् त, तपाईँ 3 वर्ष पछाडि आम नागरिक बन्दै गर्दा त्यतिखेर स्वीकार्य हुनसक्छ त्यो विषय?
हजुर, केमा
डाक्टरलाई रिस उठ्यो अस्पताल बन्द गरिदिएछ, शिक्षकलाई रिस उठ्यो विद्यालय बन्द गरिदिएछ, अनि के हो त, के हो त भने क्या
रिस उठ्यो भन्ने शब्दावली बेठिक प्रयोग हो। रिस उठ्यो होइन, त्यो कुनै बिना कारण त्यो हक।
जस्टिफाई गर्न सक्नुहुन्छ कारण?
हजुर, किन
स्वास्थ्य सेवाबाट वञ्चित गराएर अस्पताल बन्द गर्ने के कारण?
अनि स्वास्थ्य सेवाको बारेमा म बोल्दिनँ, त्यहाँकै मान्छेले बोल्नुहुन्छ।
होइन, त्यस्तो त हो नि। विद्यार्थीले पढ्न पाउने अधिकारको वञ्चित गराएर, होइन, मैले उदाहरण दिएको, विद्यार्थीको पढ्न पाउने
स्वास्थ्य सेवाको बारेमा बोल्दिनँ, यताको बारेमा बोल्छु।
हो।
अधिकारलाई वञ्चित गरेर।
उसको बाल अधिकार पढ्न पाउने नसही अधिकारलाई पनि त हामीले सम्मान गर्नु जरुरी छ।
तर यसो यसो सुन्नु न, हामीले आन्दोलन गऱ्यौँ, परिवर्तन गऱ्यौँ हो, देशमा राजनैतिक परिवर्तन ल्यायौँ नि। आन्दोलनको क्रममा कुनै क्षति नोक्सानी भयो कि भएन? हामी विद्यार्थीको पढ्न पाउने अधिकारको सुनिश्चितताका लागि, विद्यार्थी अझ राम्रो विद्यालय निर्माणका लागि दबाब सिर्जना गर्न गरे हौँ हामीले। कहिलेकाहीँ राम्रो तपाईँले राम्रो घर निर्माण गर्नु छ भने जमिन खन्न पर्यो नि, चर खन्न पर्यो नि।
सूर्यदेवजी, तर्क मिलेन, यो तर्क मिलेन के व्यवहारमा यो तर्क कहाँ मिल्यो?
हो मिल्यो तपाईँले कसरी
त्यसो हो भने त तपाईँ के पनि भन्नु भएको छ भने डाक्टरहरूले अस्पताल बन्द गरे पनि सही हो भन्नु भएको छ, त्यो भन्नु सक्नुहुन्छ?
अब होइन, त्यो मेडिकल लाइनको कुरा म बोल्दिनँ, उहाँहरूले बोल्नुहुन्छ, म बोल्दिनँ।
होइन, कहाँ व्यवहारिक कुरा होइन। तपाईँ अस्पताल जानुभयो उपचारका निमित्त, डाक्टर हटाउँछ, समाजको विषय हो।
मेरो विषयभन्दा बाहिरको कुरा म बोल्दै बोल्दिनँ।
ल ल, यस्तो पनि कहाँ शिक्षक? तपाईँ शिक्षक होइन, तपाईँ समाजको शिक्षक होइन, तपाईँ समाजको शिक्षक होइन, तपाईँ समाजको शिक्षक होइन।
यो सडक बनाउँदै गर्दा पिच उकाउनु पर्छ कि पर्दैन? यो सडक बनाउँदै गर्दा पिच उकाउनु पर्छ कि पर्दैन? होइन, म सोध्छु, यो सडक बनाउँदै गर्दा पिच उकाउनु पर्छ कि पर्दैन?
त्यो कहाँ बोल्दैन भनेर कहाँ हुन्छ? त्यो भने जस्तो कहाँ मिल्यो?
अनि पिच उकाउनु पर्यो भने हिजो खर्च भएको पिच नोक्सान भयो भन्न पाइयो?
तपाईँको तर्क यहाँनिर किन मिलेन? त्यो भएन, भएन सूर्यदेवजी, यो फ्यालासी भयो क्या, तपाईँको यो तर्क मिलेन क्या।
पाइयो? होइन होइन,
किन मिलेन भने तपाईँहरूको कुनै पनि अधिकार छैन।
हजुरलाई चित्त नबुझ्न सक्छ, चित्त नबुझ्न पाउँछ।
कहाँ हुन्छ? व्यवहारिक कुरै त्यही हो नि। ल सुप्रभात भण्डारीजीलाई भन्नुहोस्,
मलाई लाग्छ सुशीलजीको तर्क चाहिँ के भने विद्यार्थीले कक्षा कोठा बन्द भइरहँदाखेरि उहाँले भने जस्तो शिक्षकको के अरे शिक्षक स्वास्थ्यको कुरा यहाँले भन्न नसके पनि भोलि डाक्टर बन्ने शिक्षक बन्ने त्यही विद्यार्थीहरू
नयाँ निर्माणका लागि केही न केही कष्ट हामीले भोग्नुपर्छ।
त्यो डाक्टरलाई के सिकाउनुहुन्छ उहाँहरूले?
भोलि के सिक्लान् भन्ने कुरा तर्क हुनसक्छ। सकेसम्म त्यो नभइदियोस् भन्ने हाम्रो पनि चाहना हो, आन्दोलनको स्वरूप परिवर्तन गर्नुहोस्,
हामी पनि चाहन्छौँ
त्यसो नगरिकन आन्दोलन माग पुरा गराउनुहोस् क्या, यहाँहरू शुभेच्छा
सकेसम्म विद्यालय बन्दमा नजाने हामी पनि चाहन्छौँ।
आन्दोलनको स्वरूप परिवर्तन
छ।
सरकारले सुन्दै सुन्दैन, बहिरो छ राज्य, सुन्दै सुन्दैन।
गर्नुहोस्, आन्दोलनको स्वरूप परिवर्तन गर्नुहोस्, विद्यार्थीलाई पढ्न दिनुहोस्। अनि विद्यार्थीले तपाईँको माग पुरा गराउने नि विद्यार्थीको बाबुआमाले पुरा गर्ने भएर कुनै ठाउँमा बाबुआमा सरका मान्छेहरूले पुरा गर्ने भएर त्यहाँ दबाब गलत ठाउँमा दिइरहेछौँ हामीले। त्यो चाहिँ संस्कारलाई हामीले परिवर्तन गर्न सक्यौँ भने हाम्रा चिजहरू पनि
तर
कस्ता विद्यार्थी उत्पादन गर्दैछौँ हामी?
भन्ने मात्र।
ल कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, सुन्नुहोस् सूर्यदेवजी।
उहाँले भनेको कुरा पनि जस्तो हामीले आन्दोलनभन्दा अगाडि पनि उहाँहरूसँग सबैलाई सरकारलाई बोलाएर छलफल सल्लाह सकेसम्म विद्यालय बन्दको अवस्थामा पुग्न हामी पनि चाहँदैनौँ क्या, सकेसम्म त्यहाँ पुग्न चाहँदैन।
ल सुन्नु न, शिक्षक भने चाहिँ सुन्नु न, बाध्य तुलायो भनेर अपराध गर्न मिल्दैन, मिल्दैन, अपराधै हुन्छ, त्यो मिल्दैन क्या।
तर राज्यले यसरी गर्छ कि बाध्य तुल्याउँछ, होइन, त्यसलाई अपराधको रूपमा लिनु हुँदैन।
बाध्य तुलायो मलाई कसैले भनेर अपराध छुट हुँदैन। शिक्षकज्यू, शिक्षकको सम्मान नगर्ने त कोही मान्छे छैन होला, पढे लेखेको मान्छे शिक्षकले त्यो बनाएको हो, गुरुले। हामी अहिले जे छौँ हामी हाम्रै गुरुको योगदानले गर्दा भएका हौँ। तपाईँ पनि त्यही हो, फेरि शिक्षक पनि त्यही हो।
होइन,
फेरि सुन्नु न, शिक्षक पनि फेरि मै चाहिँ सबै कुरो हो होइन, शिक्षकलाई पनि अरू कसैले पढाएर यति भयो।
व्यवहार प्रबन्धले होइन त हो, हाम्रा गुरुहरू हुँदै हुनुहुन्छ।
अब अहिले यहाँहरूले यो पुस्तालाई एकैछिन, यहाँहरूले अहिलेको अब पुस्तालाई, आउँदो पुस्तालाई राम्रोसँग शिक्षा दिनु भएन भने तपाईँहरूले पनि भोग्नुहुन्छ है, वृद्ध अवस्थामा तपाईँहरूले पनि भोग्नुहुन्छ, त्यसको फेरि त्यो आउँछ, त्यसको परिणाम त आउँछ आउँछ।
हामी चाहन्छौँ, हामी नै चाहन्छौँ।
शिक्षकहरूमा पनि समस्या छ, विद्यालय सुध्रिन नसक्नु, अन्य तमाम समस्या छन्। तथापि अब कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यहाँले ठ्याक्कै चाहेको विद्यालय शिक्षा विधेयक 2080 मा हाम्रो चाहिँ यतिसम्म भए चाहिँ हुन्छ भन्ने कुरो के हो, त्यो भन्नुहोस्।
होइन, हामीले चाहेको भनेको हामीले संशोधन पेश गरेका छौँ। अघि यहाँलाई मैले भने 61वटा त्यहाँ भएका बुँदामा संशोधनको प्रस्ताव र 4वटा थप विषय हामीले पेश गरेका छौँ। ती विषयलाई सम्बोधन गरेर शिक्षा ऐन आओस् र भोलिको एकदमै टिचिङ लर्निङ एउटा शिक्षण सिकाइको स्थिति निर्माण होस्, राम्रो विद्यालय निर्माण होस्, अत्यन्त राम्रा विद्यार्थी उत्पादन हुन सकुन्।
हस्, यहाँहरूको माग सम्बोधन भएन भने
अब माग सम्बोधन भएन भने त एउटा पेसाकर्मीको ट्रेड युनियन अधिकार प्रयोग गरेर संविधानले दिएको संवैधानिक अधिकार प्रयोग गरेर हामी होइन विद्यालय बन्द भने हामी आन्दोलनमा जान्छौँ,
गरेर विद्यालय बन्द गर्छौँ, ठप्प पार्छौँ हामी। ल सुप्रभातजी,
त्यो क्रममा जे पनि परिस्थिति सिर्जना हुन सक्छ।
ल यो धम्की आउँछ है।
धम्की होइन यो, मैले एउटा कुरा राखेको मात्र
विद्यार्थीहरू निरीह हुन्छन्, बालकहरूसँग त्यो अधिकार ठुला ठुला खाले अब कलेज पढ्ने विद्यार्थीहरू भए आफै बालिग र आफैले निर्णय गर्छन्, साना बालबच्चाहरूको चाहिँ अभिभावकले बोलिदिने हो। त्यस्तो परिस्थिति, दुर्भाग्य परिस्थितिहरू नआओस्। आजसम्मका नेतागणहरूले पनि कुनै पनि आन्दोलनका नाममा सबै सधैँ विद्यालयलाई मात्र प्रहार गर्ने भएर हामीले के भन्यौँ, विद्यालय बन्दको विकल्प गरेर पहिला पहिला यस्तो थियो चलन, म तपाईँलाई बताउँछु, 63 सालभन्दा अगाडि फोहोरका गाडी, सफा गर्ने गाडीहरू चल्न दिन्थेनन्, दुधका गाडी चल्न दिन्थेनन्, तरकारीका गाडी चल्न दिन्थेनन्, गाडी चल्न दिने भनेर त्यस्ता चिजलाई दिएर पनि अवरोध नगरिकन आन्दोलन गर्ने चलन सिस्टम आयो। 2067 सालमा तपाईँको विद्यालय शान्ति क्षेत्रको प्रस्ताव आयो, त्यो आएको 17 दिनमा शिक्षकहरूले विद्यालय बन्द गर्नुभयो। यो ऐनमा यो लेखियोस् कि विद्यालय शान्ति क्षेत्रको प्रस्ताव हो पारित गर्नुपर्छ भनेर त्यो कुरा पनि लेखियोस्, विद्यार्थीका अधिकारलाई सम्मान गर्ने कुरा लेख, ताकि सम्पूर्ण दलहरूले कमसेकम आन्दोलन गर्दाखेरि विद्यालय बन्दको आन्दोलनको कुरै नआओस्, गर्नुपर्ने परिस्थिति आएछ भने विद्यालय बन्दको विकल्पबाट मात्र आन्दोलन हुनसक्छ, कक्षा कोठा कुनै हालतमा बन्द हुँदैन भन्ने कुराको सन्देश दिने कुरा दिएन भने भोलिका पुस्ता तपाईँको देशमा आज हेर्नुहोस्, आज 1 करोडभन्दा बढी बाहिर मान्छे छन्, भोलि अर्को 10 वर्ष पछाडि मान्छेले हामी शिला खोजे जस्तो खोज्नुपर्ने स्थिति आउँछ र इतिहासले भोलि बन्ने इतिहासमा पुस्ताले सराप्ने काम नगरौँ।
बिन्ती छ यस्ता कुराहरूमा मिल्ने कुरामा सबैले आफ्नो आत्मसम्मानमा ठेस पुर्याउने काम चाहे जनप्रतिनिधिको, चाहे सरकारको, चाहे तपाईँको शिक्षकको नहोस् भन्ने कुरामा गरौँ।
ल
द्वन्द्व गर्ने कुरा भयो भने भोलिको पुस्ताले चाहिँ तपाईँको जुरुक्क भोलि विद्यार्थीहरू पनि उठ्नुपर्ने, अभिभावक उठ्नुपर्ने परिस्थिति नआओस्,
ल, सबैको जायज मागहरू जायज शैलीबाट दबाब दिएर, यदि दबाब आवश्यक छ भने शैली चाहिँ जायज खालको हुनुपर्छ।
हजुर,
नाजायज शैलीको दबाबबाट पनि जायज माग पुरा हुनु हुँदैन, त्यो गर्ने अवस्था आउनु हुँदैन। जायज माग जायज शैलीबाटै दबाब दिएर पुरा होस्, सकेसम्म दबाबै दिनु नपरोस् है,
त्यसलाई चाहिँ जायज मागका लागि आन्दोलनमा जाने परिस्थिति नै नआओस् भन्ने
नआओस्, नआओस्, नआओस्।
नआओस् मैले त त्यो हो।
त्यो कुरा
अनि नाजायज शैलीको अवलम्बन गर्नु त्यो कुनै पनि आधारमा त्यो ठिक हुँदैन। र यहाँले उठाएका कुराहरू पनि संशोधन प्रस्तावमा जे जस्तो कुराहरू ल्याउनु भएको छ, विद्यालय शिक्षा विधेयक समृद्ध बनाउनका निमित्त, नेपालको विद्यालय शिक्षालाई अझ उन्नत बनाउनका निमित्त आएको होस्,
बनाउनका निम्ति हो, एकदम
हो,
त्यो परिणाम त त्यो देखियोस् देखियोस् देखियोस्।
हो। हामी त्यही आशाका साथ आएका छौँ।
त्यो बाहेक अरू स्वार्थको रोटी सेक्न खोजेको छ भने
हजुर
छैन, बिल्कुल छैन,
त्यो स्वीकार्य छैन नेपाली समाजलाई, नेपाली अभिभावकहरूलाई, त्यो हुँदैन।
हजुर।
र अहिलेको परिस्थितिमा हेर्ने हो भने चाहिँ इतिहासमा यति धेरै संशोधन प्रस्ताव आएको विधेयक अहिलेको अवस्थामा सायद पारित हुँदैन होला।
बिल्कुल छैन। हजुर, शिक्षा धेरै सरोकारको विषय हो भन्ने पनि जनाउँछ।
धेरैको स्वार्थ जोडिएको विषय हो, धेरै स्वार्थ जोडिएको छ, आफ्नै स्वार्थको रोटी सेक्न कसैले
सरोकार भन्नु।
सरकार जोडिएको छ, 52 वर्षपछि आयो, हो, संविधान आएकै 8 वर्षपछि विधेयक आउँदैछ नि।
खोज्छन् भने आम रूपमा यसको प्रतिकार हुन्छ। ल हस्, ल नेपालको शिक्षा सुधारका निमित्त यहाँहरूको योगदान होस्। शुभेच्छा, समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, हाम्रो पनि नमस्कार, धन्यवाद।
हस् हस्। यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ 2028 सालको शिक्षा ऐनलाई प्रतिस्थापन गर्नका निमित्त 52 वर्षपछि आएको विद्यालय शिक्षा विधेयक 2080मा अहिले त्यहाँ समितिमा छलफल भइरहेको छ र संसदमा दर्ता भएको यो विधेयकमाथि 160 भन्दा बढी संशोधन प्रस्ताव पनि दर्ता भएका छन्। र यस हिसाबले अबको विद्यालय शिक्षा ऐन कस्तो आउँछ सबैको चासोको विषय छ। आज हामीले यो विषयमा कुराकानी गऱ्यौँ नेपाल शिक्षक महासङ्घका महासचिव लक्ष्मी किशोर सुवेदी र नेपाल अभिभावक महासङ्घका संयोजक सुप्रभात भण्डारीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।